पाटनवासी नै हो है। पेसाले म चाहिँ हाइड्रोलिक इन्जिनियर हुँ। अनि यो बागमतीको जुन अहिले निर्माण भयो नि रिभर ट्रेनिङ कामहरू, त्यसको डिजाइन मैले नै गरेको हो कि। त्यही अब मेरो अब मलाई यो विषयमा मेसेज आएरै हेरौँ न नखु खोलामा पनि के गरिरहेछ भनेर आएको।
नमस्ते, मेरो नाम रामप्रसाद पौडेल, मेरो घर धादिङ हो। हाम्रो सहर मजिले।
म यस्ता नयाँ नयाँ कुरोहरूको चासो र बुझ्न इच्छा राख्ने व्यक्ति र हामी नजिक एउटा संस्थामा छौँ, त्यस कारणले यो थाहा पाएर म पनि अब तपाईँहरूको कुरा सुन्नु र यो जुन उहाँले चाहिँ राख्नु भएको छ यो हाम्रो लागि लाभदायक हुन्छ होला बुझ्दा सुन्दा भन्ने हिसाबले मात्रै आएको छ।
नमस्कार, म रुपेश सुब्बा, म दिल्लीको स्थानीय बासिन्दा। म पनि खास चाहिँ क्युरियोसिटीले मात्रै आएको हो, खास चाहिँ हेरेको चाहिँ अनि यहाँ हेर्दाखेरि पनि चाहिँ टपिकहरू पनि हामी रिलेटेड लाग्यो, किनभने हामी लेलेको स्थानीय बासिन्दा र चाहिँ नि यो करिडोरको चाहिँ नि मुख्य चाहिँ जुन केन्द्रबिन्दु मुख्य पोइन्ट छ, जुन चाहिँ स्टार्टिङ पोइन्ट पनि हामीबाटै आउँदो रहेछ। यो करिडोरको लेलेबाटै सुरु हुँदो रहेछ, लेले हुँदै चाहिँ टिकाएर हुँदै यता चाहिँ यो छम्बी हुँदै नखुसम्म पुग्ने रहेछ भनेपछि हामी स्टार्टिङ पोइन्टमा पनि छौँ भनेपछि अब केही चासो त हामीले पनि राख्नुपर्छ, केही सरोकार त हामीले पनि राख्नुपर्छ भनेर खास एक्ज्याक्टली चाहिँ अहिले चाहिँ के रहेछ त भनेर बुझ्न मात्रै आएको, एउटा क्युरियोसिटीले मात्रै आएको।
नमस्ते, मेरो नाम राजेश म पेसाले सिभिल इन्जिनियर।
नमस्ते, म सीताराम सोनामी, घर दोधार, म एउटै कम्पनीमा
मेरो नाम रवि कुमार जयसवाल, म कोटेश्वर बस्ने। अनि यसो सनत दाइले भनेर यो विषयमा बुझौँ के भनेर आएको।
नमस्कार, म भगीरथ तिमल्सिना, म निर्माण व्यवसायी। मेरो घर चाहिँ उता माथि महाङ्काल गाउँपालिका वडा नम्बर 1। निर्माण व्यवसाय सङ्घ ललितपुरको वरिष्ठ उपाध्यक्ष।
नमस्कार, म चाहिँ रामशरण दुलाल। म चाहिँ फेसबुकमा यसो हेरेको थिएँ अनि मेरो चाहिँ जन्मस्थल चाहिँ हर्के डाँडा अनि हाम्रो हेरिराख्नु भयो बसाइ धापाखेल। अनि के कुरो रहेछ, डेभलप हुन लाग्यो क्या हाम्रो दक्षिण पाटो पनि भनेर अनि के रहेछ भनेर यसो छिरिहालेको बुझ्नलाई।
नमस्कार, म हरिप्रसाद घिमिरे, मेरो माङखल गाविस वडा नम्बर 1 अनि हाल कुमठा। अनि म उहाँसँगै साथी विकास दादा आएँ।
नमस्कार, मेरो नाम गीता साई। मेरो घर चाहिँ जन्मस्थान चाहिँ जुम्ला हो। अहिले चाहिँ ढाकाखेल बस बस्छु। म निर्माण व्यवसाय महासङ्घको केन्द्रीय सदस्य, निर्माण व्यवसाय।
तिनवटा या चारवटा बुँदा मात्रै छ, बाँकी चाहिँ के भन्दाखेरि प्रष्टीकरणको लागि होइन दुईटा बुँदाहरू चाहिँ थप गरिएको छ। र यो छलफल गर्दाखेरि चाहिँ हामी बुँदागत रूपमा एउटा एउटा बुँदामा छलफल गर्दै गयौँ भने सजिलो पनि होला र जो जो साथीहरूलाई हतार हुन्छ, किनभने फेरि कस्तो छ भन्दाखेरि हतार केही गरेर भइहाल्यो भने पनि होइन ल है साथी म चाहिँ छुटेँ, मेरो कुरा चाहिँ राखेर छुटेँ भन्दा पनि हुन्छ, किनभने होइन यो त्यसरी लैजाउँ, त्यसो गर्दाखेरि कम्फर्ट होला भन्ने मलाई लागिरहेको छ। र यसरी एजेन्डागत रूपमा राख्नु पर्दाखेरि चाहिँ एक नम्बर एजेन्डा सिटी डेभलपमेन्ट सम्बन्धमा राखेको छु। त्यसमा चाहिँ लेले भन्नाले गोदावरी नगरपालिका 5 नम्बर वडा, टिका भैरव 6 नम्बर वडा, छम्पी 9 नम्बर वडा, चापागाउँ 10 र 11 नम्बर वडा र थेचो 12 नम्बर वडाको फाँटलाई टाउन डेभलपमेन्ट फन्ड TDF मार्फत सिटी प्लानिङ गर्ने, व्यवस्थित सहर विकास गर्ने भनेर राखेको छु। होइन, यसमा हामी छलफल गरौँ। दोस्रो कुरा खोला करिडोर निर्माण भनेर राखेको छु। लेले खोला, नल्लु खोला र नक्खु खोलालाई रिभर ट्रेनिङ गरी छोटो र सिधा करिडोर निर्माण गर्ने, खोलाको दुवैपट्टि किनारामा मनोरम पार्क, डबल लेन सडक र फुटपाथ निर्माण गर्ने, कान्ति लोकपथको 0 किलोमिटर एकान्त कुना कायम गर्ने, बस पार्क लगनखेल नै कायम गर्ने, निर्माण कार्य निजी क्षेत्रलाई जिम्मा दिने, तिलेश्वर एकान्त कुना सडक 20 मिनेटमा आउजाउ हुने परिस्थिति बनाउने भनेर दोस्रो नम्बर एजेन्डामा राखेको छु। यसमा छलफल गरौँ। तेस्रो नम्बरमा उद्योगलाई राखेको छु। काठमाडौँ उपत्यकालाई आवश्यक सम्पूर्ण निर्माण सामग्री उत्पादनको हब गोदावरीलाई बनाउने, व्यवस्थित कन्स्ट्रक्सन मेटेरियल उत्पादन मार्फत स्थानीय अर्थतन्त्रको विकास गर्ने भनेर 3 नम्बर एजेन्डामा राखेको छु। त्यस्तै चौथो नम्बर एजेन्डामा औद्योगिक वातावरण बनाउने भनेर राखिएको छ र यस सन्दर्भमा निकासी करबाट उठेको 1/4 रकम उत्पादन क्षेत्रका नागरिकको हिस्सा रहने व्यवस्था गर्ने कुरालाई छलफलको एजेन्डा बनाएको छु। त्यस्तै 5 नम्बर एजेन्डामा खोला मापदण्डमा परेका जग्गा धनीलाई संरक्षण गर्न सहरी विकास योजना बनाउने भनेर राखेको छु। यसमा खोलाको बहाव क्षेत्र 12 मिटर कायम गरी खोलाको दायाँ बायाँ पुनः 12-12 मिटर छाड्दा कैयन खेत धनीको उठीबास लाग्छ। उनीहरूलाई जोगाउने र सहरी विकास हुने सबै क्षेत्रको समान लागतमा व्यवस्थित सहर विकास गर्ने भनेर एजेन्डागत रूपमा राखेको छु। त्यस्तै 6 नम्बर एजेन्डामा सांस्कृतिक सम्पदाको प्रवर्धन गर्ने भनेर राखेको छु। लेले, टिकाभैरव, चापागाउँ, थेचो, सुनाकोठीको सांस्कृतिक सम्पदा जोगाई कल्चरल सिटी प्रवर्धन गर्ने भनेर 6 नम्बर एजेन्डामा राखेको छु। र यी सबै एजेन्डाहरू एक आपसमा इन्टर रिलेटेड एजेन्डाहरू भएको कारणले गर्दाखेरि हैन, र इन्टर रिलेटेड हुँदा हुँदै पनि हामीले केस्रा केस्रामा छलफल गर्न सक्यौँ भने भोलिको दिनमा हाम्रो आफ्नो बुझाइलाई पनि परिष्कृत गर्न सकिन्छ। हामीले बुझेका कैयन कुराहरू हैन मनोगत रहेछन् भने पनि त्यसलाई के हो त भने करेक्सन गर्ने ठाउँहरू रह्यो र आम पब्लिकलाई पनि हैन कुराकानी यस्तो हुन सक्छ है, हामीले यस्तो देख्यौँ, हामीलाई यस्तो लाग्यो भनेर हामीले छलफल गरिरहँदाखेरि हैन उनीहरूलाई लागेको, आम पब्लिकलाई लागेको धारणा पनि सँगसँगै मिसिएर आउने, छलफल हुँदै जाने क्रममा भोलि गएर परिमार्जित हुँदै माझिँदै हैन सबैको सहमतिमा सहमतीय प्रकृतिबाट हैन विकासलाई अगाडि लान सकियो भने क्षति कम हैन र खुसी बढी हुन्छ कि भन्ने अर्थमा चाहिँ यो प्रारम्भिक छलफललाई मैले तपाईहरूको बीचमा छलफलको लागि पस्केँ।
छ। उहाँहरूले कुरा राखेपछि हामी जस्तो त्यो के अरे भावनामा यस्तो हुँदा राम्रो भनेर भन्नेहरूले पनि आफ्नो रायहरू दिँदा सजिलो होला।
त्यस बेला कस्तो भयो भने त्योभन्दा पहिले यो डम्पिङ साइट नभएर नगरपालिकाले धेरै जसो डम्पिङ एरिया त्यो खोला छेउछेउ गर्थ्यो। अनि डम्पिङ साइटमा ठाउँ ठाउँमा जहिले पनि जुलुस सुलुस हुने हुनाले चाहिँ सबभन्दा सजिलो विरोध नगर्ने ठाउँ चाहिँ खोला छेउ थियो, त्यो खोला छेउमा डम्पिङ गर्थ्यो। अनि पछि अब मैले बागमती एउटा सानो कहानी सुनाउँदैछु अहिले। अनि त्यसपछि जुन यो करिडोर बनायो नि, वास्तवमा त्यो करिडोर बनाएको धेरै नै राम्रो हो है। अब त्यो करिडोर बागमतीमा बनाएपछि अरू अरू ठाउँहरू मान्छे यताउता सबै ठाउँमा कपी गर्दै गयो है। किनभने एउटा बाढी आउँछ, बाढी सर्टेन वर्षको कति दिन आउँछ, अझ भए 20 दिन आउँछ होला भनेपछि 365मा अब त्यो 20 दिन ब्याक त अरू ठाउँमा अरू बेला त युज गर्नु पायो। अब तर के भने म अब बागमतीमा अब यही अब इन्जिनियरहरूले नै केही गल्ती गरे, म आफै पनि इन्जिनियर हुँ है। त्यस बेला के भने अब जुन अब म युएन पार्कमा बस्छु, युएन पार्कको पुल चाहिँ 40 मिटर छ भने थाप्थलीको पुल 126 मिटर छ। किन त्यही ठाउँमा दुई थरीको पुल भयो त? त्यो त दुइटै त इन्जिनियरले नै डिजाइन गरेको हो। यो कुराहरू चाहिँ सचेत हुनुपर्छ है। किन त्यही करिडोरले गर्दा अब त्यही कारणले गर्दा सबै चाहिँ खोला 40 मिटरमा कन्भर्ट गर्यो। त्यो डिजाइन गर्ने मान्छे पनि चिन्छु है। अब सुरुमा गरेको मान्छेहरू अब 40 मिटर गर्दाखेरि कस्तो भने पछि हामीले चाहिँ त्यो 40 मिटरलाई नै कायम गरेर जुन घाटहरू बनाउने यताउता जुन बनाउने काम हामीले गरियो। म एडिबीमा थिएँ अहिले। अब त्यो मैले जहिले पनि के भन्थेँ भने त्यो गर्दाखेरि पनि अब जस्तो कि त्यो घाटहरू जस्तो थाप्थलीको तल चाहिँ कालमोचन घाट भयो, विभिन्न मन्दिरहरू छन् है। म त के भन्छु भने थाप्थलीदेखि त्रिपुरेश्वरसम्म त त्यो त वर्ल्ड हेरिटेज साइट गर्नुपर्ने, त्यहाँ त्यति मन्दिरहरू छ त्यो ठाउँमा, गर्नुपर्ने ठाउँ हो है। तर अभाग्य हाम्रो भाग्य भएन भनौँ। अब त्यही ठाउँमा अब अहिले फेरि चुकुचाको अब ट्रिटमेन्ट प्लान्ट बनाउनु लाग्छ। हिजो अस्ति मात्रै म मिटिङमा गइरहेको थिएँ है, त्यो बनाउनु लाग्छ है। अब चुकुचा त्यस्तै फोहोर छ है। भनेपछि अब मैले के भन्नु भने मैले त्यहाँ म खोला छेउमा पनि बस्ने नाताले के भन्छ भने एटलिस्ट चाहिँ 5 वर्षमा अथवा 10 वर्षमा त्यो बाटोमा बाढी आउनु भएन। यो उहाँ पनि सिभिल इन्जिनियर हुनुहुन्छ है। हामीले के गर्छौँ भने यति वर्षमा एकचोटि दोहोरिने बाढी भन्छ। त्यो बाढीमा अब भनौँ कि पुलहरू डिजाइन गर्दाखेरि 50 वर्षमा 100 वर्षको एकचोटि बाढी आउँदा पनि नडुब्ने खालको त्यो बाढीलाई डिजाइन गर्छौँ भन्दाखेरि अब बाटो एटलिस्ट कस्तो भने 5 वर्षमा अथवा 10 वर्षमा एकचोटि चाहिँ त्यो बाटोमा चाहिँ पानी आउनु भएन भने 20 वर्षमा एकचोटि आएर ठिक छ, बिगार्नु भएन। त्यस कारणले के भने अब नखु यो खोलाहरू बागमतीमा बाढी आए पनि कस्तो खास बिगार्दैन, किनभने भेलोसिटी एकदम कम छ, स्लोप कम छ बागमतीको। तर यो नखु खोला यिनीहरू चाहिँ अलि बढी स्लोप होला, त्यो ख्याल गर्नुपर्छ। हामीले जे बनाउँदा पनि हरेक वर्ष भट्किनु त भएन नि, कम्तीमा 10 वर्षसम्म त टिक्नु पऱ्यो नि। त्यो सोचाइले के मेरो सल्लाह भन्यो भने त्यो हिसाबले बाटोको हाइट यति राख्नुपर्छ है, त्यो राख्ने। अनि बाटो पनि फेरि पनि सकेसम्म कङ्क्रिटिङ गर्नुपर्छ। बाढी आए पनि त्यही माथिबाट बाढी जाओस्, 2 दिन बाटो बन्द होस्, के हुन्छ र? बाढी नआउनु त फेरि त्यो बाटो सञ्चालन गर्नु भइहाल्छ, त्यसलाई फोहोर छ भने सफा गरेर सञ्चालन गरौँला। त्यस कारणले के भने हामी 10 वर्षमा एकचोटि बाढी आउनेले चाहिँ डिस्चार्जले चाहिँ त्यो खोला ढाक्नु भएन। त्यो भने 10 वर्षमा आउने खोला बाढी भन्ने कति त त्यो इन्जिनियरले निकाल्नु पऱ्यो, त्यो हिसाब त्यो सोचेर गर्नुहोस् है। अनि अहिले पनि हामीले युएन पार्कमा चाहिँ त्यो रोड प्लान गर्दैछौँ, अहिले डिजाइन भइरहेको छ। त्यो हिसाबले मेरो अब म बागमतीको अनुभवको नाताले जस्तो गोकर्ण उत्तर गयादेखि लिएर बल्खुसम्मको पार्टमा म इन्भल्भ थिएँ है। त्यस कारणले मलाई यहाँ अब मैले गरेको डिजाइनमा पनि के मिस्टेक भयो भने त यसपालिको बाढीले देखायो, त्यो अनुभव हो नि त्यो त। भनेपछि मैले भने यो अनुभवले तपाईँलाई के भने नि अब डिजाइन गर्ने हो भने त्यो खोला छेउको त्यसमा बाटो बनाउनु राम्रो कुरो हो, तर पनि बाटो बनाउँदाखेरि यो डिस्चार्जलाई ख्याल गर्नुहोस् ताकि चाहिँ बनाएको बाटो चाहिँ सस्टेनेबल होस्, त्यो सोचे।
डाक्टर साहब, म एउटा कुराकानी सोधिहालौँ यो बिचमा।
हजुर
हजुर चाहिँ यो रिभर ट्रेनिङको पनि एक्सपर्ट भएको हिसाबमा पनि म यो कुराकानी गरिरहेको छु।
हजुर हजुर
नखु खोलालाई चाहिँ बहाव क्षेत्र 12 मिटर राख्ने गरेर चाहिँ मापदण्ड तोकिएको रहेछ। त्यो सँगसँगै के हो भन्दाखेरि लेले खोला, जसको नखुको सहायक खोला हो होइन, त्यो खोलालाई पनि 12 मिटर राख्ने बहाव क्षेत्र चाहिँ भनेर राखिएको छ। त्यो 12 मिटर जुन बहाव क्षेत्र राख्ने भनेर त्यो डिक्लेयर गरिएको छ, त्यो बहाव क्षेत्र चाहिँ होइन नखु खोला र लेले खोलाको लागि पर्याप्त हो होइन होइन, तपाईँलाई के महसुस हुन्छ होइन, यो कुरा पनि थोरै बुझिहालौँ। र सँगसँगै अर्को कुरा पनि यो सँगसँगै हजुरले के जोडिदिनु होला भने रिभर ट्रेनिङ भनेको चाहिँ विशेष गरेर अब ग्रामीण बेल्टमा आम मान्छेहरूले सुनिरहेको कुरा होइन होइन।
हो त्यो कस्तो होइन,
हिजोको दिनमा बागमती, विष्णुमती, हनुमन्ती यिनीहरू पनि पक्कै पनि नागबेली नै थिए होला होइन।
ठिक ठिक
भनेपछि अहिले के हो भन्दा ती सबै बाटोहरू चाहिँ कस्तो देखिन्छ भन्दाखेरि मोरलेस होइन 180 डिग्रीमा त्यो चाहिँ सिधा छ भन्न खोजेको त होइन, त्यो सम्भव पनि नहोला होइन, तर समहाउ ती सबै नदीहरू चाहिँ अहिले के भन्दाखेरि सिधा देखिन्छ होइन। भने पछाडि रिभर ट्रेनिङ गर्न जरुरी छ कि छैन होइन, र गर्दाखेरि आउने समस्या के हो होइन, कसरी गर्न सकिन्छ होइन, यो पनि थोरै हजुरले प्रकाश गरिदिनु भयो भने अन्य विषयमा प्रवेश गर्न सकिन्छ।
जस्तो अब मैले रिभर ट्रेनिङको काममा जस्तो अहिले बक्रा भयो, लखनदेही भयो, वेस्ट राप्तीको डिजाइन मैले नै गरेको हो, अहिले काम भइरहेको छ त्यो। हामीले चाहिँ रिभर ट्रेनिङ गर्दाखेरि के हो भने जुन तराई यहाँभन्दा तराईमा त पुरा नागबेली हुन्छ, नागबेली भयो हुने बेला त कति गाउँ गाउँ नै खाइदिन्छ, त्यो गाउँ नखाओस् भनेर हामीले चाहिँ रिभर ट्रेनिङ गर्छौँ। रिभर ट्रेनिङको मतलब के, ट्रेनिङ भन्ने मतलब खोला चाहिँ यताबाट नगइकन यताबाट जाओस् भनेर खोलालाई बाटो देखाएको हो, खास चाहिँ त्यो हो है। त्यस कारणले चाहिँ हामीले त्यो गर्ने बेला के भने त्यो भेलोसिटी कति आउँछ, भेलोसिटी कति आउँछ। अब यही बागमतीमा गर्दाखेरि हामीले हरेक 20-20 मिटरको क्रस सेक्सन लिएका छौँ। भनेपछि बाढी आउने बेला कति भेलोसिटी आउँछ। मैले अघि पनि भने कि बागमतीमा खासै भेलोसिटी छैन भने अहिले हेर्नु भने त्यो पोखरी हो कि खोला हो जस्तो लाग्छ, पुरा फोहोर ठेकिदिएको छ है, त्यहाँ भेलोसिटी कम छ, तर त्यसको अनुपातमा नकु र यी खोलाहरूमा बढी छ। त्यस कारणले त्यसले मेन बिगार्ने भनेको भेलोसिटीले बिगार्ने हो।
निगरानी हो, कति भेलोसिटी आउँछ। अनि हामीले चाहिँ कसरी रिभरको चाहिँ त्यही म्यापिङ गर्नुपर्छ। म्यापिङ गरेर कति बाढी आउने, कुन रिटर्न पिरियड भन्छ, 10 वर्षमा आउने बाढी अथवा 20 वर्षमा आउने बाढी, त्यसले चाहिँ कति एरियासम्म ढाक्छ त्यो अनुपातमा। अब 50 वर्षको गऱ्यो भने तपाईँले 12 मिटरले पनि पुगेन, अब 5 वर्ष गऱ्यो भने पुग्छ। तर चाहिँ अहिले त घर बनाउनु मान्छेले पनि कस्तो भने तपाईँको सिम्पल चाहिँ फाउन्डेसन नराखेर डिप फाउन्डेसन गहिरो पाइल राखेर पनि गर्न सक्छ। त्यस कारणले अहिले जग्गा महत्त्वको अवस्थामा त्यो बनाउने मान्छेलाई चाहिँ तपाईँलाई यस्तो किसिमको फाउन्डेसन बनाउनु पर्छ है भनेर चाहिँ नगरपालिकाले चाहिँ गाइड गर्नु पर्यो। त्यो बनाउनै नपाउने भन्ने चाहिँ अब त्यो अर्कै कुरा हो, तर चाहिँ बनाउँदा पनि नभट्किने खालको घर बनाउनु पर्यो। यो एरियामा यस्तो किसिमको घर बनाउनु पर्छ भनेर नगरपालिकाले गाइड गर्नु पर्यो। त्यो हुनाले मलाई कस्तो लाग्छ भने जनतालाई थाहा हुनु पऱ्यो कि मेरो चाहिँ 10 वर्षमा आउने बाढीले मेरो आँगनमा छोप्छ भन्ने थाहा पाउनु पऱ्यो, तर आउँदा पनि भट्किनु भएन, त्यो अनुसारले बनाउनु पऱ्यो।
सिटी डेभलपमेन्ट किन गर्ने अथवा टाउन प्लानिङ किन गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, जस्तै हिजो अस्ति मात्रै चापागाउँको एकजना दाइले 2 रोपनी जग्गा बेच्नुभयो। यो थेचो आसपास पर्ने, खोला आसपास पर्ने जग्गा बेच्नुभयो। उहाँलाई बेचिरहँदाखेरि के कुरा थाहा थियो भने यो बेच्नको लागि, बेचबिखनको लागि ओडाले सिफारिस दिन पनि मिल्दैन, यो मालपोत नापीले होइन हक ट्रान्सफर गर्नु पनि मिल्दैन भन्ने कुरा नि थाहा थियो। टेक्निकल्ली उहाँले कसरी मिलाउनु भयो त्यो उहाँको कुरा भयो, तर मिलाउनु। र 2 रोपनी जग्गा बेचिरहँदाखेरि आनाको 2 लाख रुपियाँमा बेच्नु, किनभने उहाँलाई के थाहा थियो भने त्यो 2 रोपनी जग्गाबाट कति पनि जग्गा जोगिरहेको छैन भन्ने कुरा थियो। र त्यो ठाउँमा आनाको 2 लाख भनेको चाहिँ त्यो नगन्य पैसा हो त्यो, होइन, त्यो खोलामा बगाएको जस्तो हो त्यो, होइन, अहिलेको भ्यालु हेर्ने हो भनिसके पछाडि यो कहानी त होइन नक्खु खोलाको पुछारदेखि लिएर लेले खोलाको सिरानसम्मको कहानी यही कहानी। अब यसपालि ओडाले र नगरपालिकाले हामी करिडोर बनाउँछौँ भन्ने कमिटमेन्ट गरिसकेको अवस्थामा अहिले कस्तो कुराकानी भइरहेछ भन्दा होइन होइन, मापदण्ड जे जे भयो नि खोलाको दुवै साइड बनाउने पनि होइन, कुनै एक साइडमा एक लेन मात्रै बनाउने हो कि धेरै मर्का पर्दैन होइन भन्ने ढङ्गले कुराकानी भइरहेछ लोकल लेभल। तर एउटा कुराकानी के कुरा हो भन्दाखेरि हामी ढाँटेर यो त भन्दाखेरि विकास निर्माण कतिन्जेलसम्म गर्ने, कहिलेसम्म गर्ने होइन, प्रष्ट रूपमा आम नागरिकलाई कुरा यसो हो, त्यस कारणले गर्दाखेरि यी यी उपाय हुन सक्छन्, के उपाय गरौँ भनेर सोधियो भने अलिकति खैला बैला होला, समर्थन विरोध होला होइन, तर एउटा टाइममा गएर के भन्दाखेरि एउटा सहमति जुट्छ। र अब मैले देखेको कुरा चाहिँ के कुरा हो भने हामीले टाउन प्लानिङ गरे पनि नगरे पनि काठमाडौँमा भएका टाउन प्लानिङहरू हामीले देखेका छौँ, जहाँ टाउन प्लानिङ बेलामा गरियो होइन, त्यो टाउन प्लानिङ भएको क्षेत्रमा बस्ती व्यवस्थित बस्ती के हो त भन्दाखेरि बसोबास छ। जहाँ टाउन प्लानिङ गरिएन त्यो पनि सहरीकरण हुनुबाट त रोकिएन होइन, त्यो सबै के हो त भन्दाखेरि बजारै भयो, त्यो सबै सहरै भयो, तर के हो भन्दा अव्यवस्थित सहर भयो, धेरै कुराहरू असुविधा छ। अब ढिलो चाँडो सहर हुँदैछ, हुनैपर्छ
त्यो मिल कपीहरू मैले
भने अब हामीले यो करिडोरको आसपास रहेको क्षेत्र, नखु कोरिडोरको के हो त भन्दा दायाँ बायाँको क्षेत्र, छम्पी थेचो होइन, चापागाउँका दुईटा वडाहरू, लेलेको टिका भैरव, लेले लगायतका जति पनि फाँट क्षेत्रहरू छ जहाँबाट के हो त भन्दाखेरि खोला बगिरहेको छ होइन, त्यो क्षेत्रमा पर्ने जति पनि जमिन छ त्यसलाई अब हामीले टाउन प्लानिङमा राखिदिने हो भने, सिटी प्लानिङ गर्ने हो भने हामीलाई एउटा सुविधा के रह्यो भने अहिले बाङ्गो टिङ्गो भएर बगेको जुन नदी छ होइन, त्यसलाई मोरलेस के हो त भन्दाखेरि सिधा बनाउँदाखेरि पनि केही जग्गा त त्यसबाट उब्रिन्छ टाउन प्लानिङ गर्नको लागि होइन, सार्वजनिक जग्गाको रूपमा।
मिल कपी हो, मिल कपी मैले।
अर्को कुरा के हुने भयो भन्दाखेरि यो क्षेत्रलाई एकैचोटि टाउन प्लानिङमा राख्न सकियो भने खोलाको किनारमा पर्ने जग्गावाला, किनारले नभेट्ने बिचमा भएको जग्गावाला, हाम्रो टाउन प्लानिङको के हो त भन्दाखेरि खोलाको डिस्टेन्समा रहेको होइन, खोलाको के हो त भन्दाखेरि चाहिँ दोस्रो झोरमा रहेको जग्गावाला, यी सबैको जग्गामा एकैचोटि प्लानिङ हुँदाखेरि ती प्लानिङ गर्दाखेरि लाग्ने के हो त भन्दाखेरि बाटोघाटो, सार्वजनिक क्षेत्र, फोहोर मैला सङ्कलनका के हो त भन्दाखेरि क्षेत्रहरू, होइन, खानेपानीदेखि लिएर अन्य भौतिक पूर्वाधारका जति पनि के हो त अवयवहरू छन् एउटा सहर विकासको लागि, त्यो त के हो त भन्दाखेरि सबै जग्गा धनीको प्रोपोर्सनेटली जानुभयो, होइन, अनुपातमा जाने भयो। खोला छेउको मान्छेको पनि के हो त भन्दाखेरि 2 आना घट्छ भने 2 आना, 4 आना घट्छ भने 4 आना, बिचको पनि त्यही 2-4 आना घट्छ, होइन, अर्को झोरको होइन मान्छेको पनि के हो त भन्दाखेरि 2-4 आना घट्छ, होइन। त्यसो हुँदाखेरि हामीले के गर्न सक्यौँ भने ती किसानहरू, ती खेतधनी अथवा जग्गा धनीहरू जो अहिले के हो त भने बिलखबन्द बस्छ, रोयो करायो सुन्दैन, होइन, सम्बन्धित निकायले, होइन, खुकुरी लिएर गएर के हो त भने एकछिन लफडा गर्न सकिएला, होइन, तर त्यो पनि दिगो उपाय होइन, होइन। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ सडकको र खोलाको प्यारामिटरमा परिसक्यो, छोड्नु त छँदैछ एक दिन एक दिन भनिसके पछाडि ती मान्छेहरू चाहिँ प्रत्यक्ष रूपमा लाभान्वित हुन्छ र ती मान्छेहरूले के हो त भन्दाखेरि प्रत्यक्ष रूपमा सहयोग पनि गर्छ, होइन। किनभने अहिले करिडोर बनाउनको लागि सबैभन्दा गाह्रो पक्ष के हो त? खोलाको खेतधनीहरू, होइन। त्यो खोलाको खेतधनीहरूलाई होइन तपाईँहरूको पनि प्रोपोर्सनेटली त्यति मात्रै काटिन्छ जति अरूको काटिन्छ, होइन। यदि के हो त भन्दाखेरि टाउन प्लानिङ भएन भने तपाईँको मात्रै काटिन्छ। भनेपछि तपाईँ यो टाउन प्लानिङ गर्नको लागि सहायता गर्ने कि असहयोग गर्ने भन्यो भने त टाउन प्लानिङको अगुवाई गर्नुपर्छ भनेर के हो त भन्दाखेरि लिड गर्ने, मान्छेहरूलाई बुझाउने सम्झाउने सबै काम, होइन, खोलाको दुई धारमा रहेका जग्गावालाहरूले नै गर्छ। त्यो सजिलो हुन्छ, त्यो न्यायोचित पनि हुन्छ, होइन। र त्यसो गर्दाखेरि अब प्यारामिटरले जुन भन्छ, होइन, कि रिभरको फ्लो 12 मिटर राखेर दायाँ बायाँ 12-12 मिटर भनेको के कुरा हो भन्दाखेरि एउटा 12 मिटर भनेको त लगभग 40 के हो त भन्दाखेरि फिट जति हो। 40 फिटको जग्गा आइरहेछ सडक बनाउनको लागि भने हामी त्यसमा 2 लेनको सडक राख्न सक्छौँ, खोला किनारमा बगैँचा राख्न सक्छौँ, होइन, त्यो सहरको सौन्दर्यताको लागि, होइन, भोलि बाढी नियन्त्रण गर्न पनि त्यो बगैँचाले केही न केही रूपमा, होइन, आवधिक रूपमा सहायता गर्ला, होइन, पब्लिकलाई हिँड्नको लागि फुटपाथ राख्न सक्छौँ। यो सबै कुरा राखेर हामी के हो त भन्दाखेरि टाउन डेभलपमेन्ट गर्न सक्छौँ, होइन। र अहिले नै पनि तपाईँहरूले के हो भन्दाखेरि चाहिँ यो नखुदेखि लिएर लेलेसम्म हेर्नुभयो भने यदि हामीले करिडोर ठिक ढङ्गले बनाइदियौँ भने करिडोरसँग सहायक सडकहरू अहिले नै जोडिसकेका छन्। सुनाकोटीबाट 2-3 ठाउँबाट के हो त भन्दाखेरि चाहिँ सहायक सडकहरू गाउँबाट के हो त भन्दाखेरि करिडोर झर्ने सडकहरू बनिसकेका छन्। नखुमा 2-3 ठाउँबाट के हो त भन्दाखेरि सहायक बनिसकेका छन्। भैँसेपाटी एरियाबाट थुप्रै ठाउँबाट के हो त भन्दाखेरि सडकहरू झरिसकेका छन्। चापा गाउँ, थेचो, लेले, होइन, छम्पी, यी सबै ठाउँबाट त सहायक सडकहरू त तल के हो त भन्दाखेरि करिडोरमा जोडिसक्यो, होइन। अब के हुने भयो त भन्दाखेरि नखु करिडोर, लेले करिडोर सिधा रेखामा बनाउन सकिन्छ। त्यसले गर्दाखेरि के हुने भयो त भन्दाखेरि हाम्रो सडक चाहिँ छोटो हुने भयो। अहिलेसम्म हामीसँग सडक छैन कि नाम मात्रै सडक हो। यी सबै बाटोहरू परापूर्वकालमा एउटा गाउँबाट अर्को गाउँमा भारो कर्म गर्नको लागि, होइन, नाता सम्बन्ध राख्नको लागि, आउजाउ गर्नको लागि जुन जुन बाटो बनाइयो, होइन, यहीँदेखि हेर्नुहोस् न, रिङ रोड के हो त भन्दाखेरिदेखि लिएर होइन हेर्ने हो भने सुनाकोठी, थेचो, चापागाउँ, लेले, होइन, दायाँ बायाँ घर, बिचमा बाटो, होइन, त्यो बाटो पनि के हो भन्दाखेरि एउटा गाडी गुड्न सक्ने बाटो उहिलेदेखि थियो, त्यो त अहिले बनाएको होइन। त्यो त के हो भन्दाखेरि सांस्कृतिक पर्व चलाउनको लागि, रथ नचाउनको लागि, खट नचाउनको लागि नेपालमा गाडी आउनुभन्दा धेरै अगाडि, होइन, सांस्कृतिक रूपमा के हो त भन्दाखेरि ती सबै, होइन, धर्म, संस्कृति, परम्परा यी सबैले के हो त भन्दाखेरि म्यानेज गर्नको लागि त्यो मोटरेबल पुग्ने बाटो थियो कि, होइन। जति बेलाबाट गाडी आयो के हो त भन्दाखेरि हामीले झन्झट बेहोर्न चाहेन, हामीसँग त्यो ल्याकत पनि थिएन होला राज्यको, होइन। भनेपछि जहाँ जहाँबाट गाडी छिर्छ त्यहीँबाट हामीले के हो त बाटो बनायौँ। सुनाकोटीबाट थेचो जाँदाखेरि ग्याप थियो होला, गोरेटो बाटो, होइन, त्यसलाई एक्सटेन्ड गरेर के हो त भन्दाखेरि चाहिँ सुनाकोटी थेचोको जत्रो बाटो बनायो। यसरी गाउँ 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 बाटो जोड्या हो हामीले, सडक जोडेको होइन, होइन। बाटो भने एक ठाउँबाट अर्को ठाउँ पुग्नको लागि ठिक छ, त्यो भोलिको दिनसम्म पनि ठिक छ कि त्यो कुरा, होइन। तर अब हामीलाई बाटोले पुगेन, सडक चाहियो, होइन। त्यो सडकको प्रकृति र बाटोको प्रकृति त फरक हो नि। सडक भने किन चाहियो? छोटो दूरीको लागि, चाँडै पुग्नको लागि, होइन, कम खर्चमा ढुवानी हुनको लागि, होइन। यो यो सबैको लागि सडक चाहिएको नि हैन। अब कान्ति लोकपथको जुन लफडा छ हैन, मैले विषय सन्दर्भ घुसाइहालेँ, अहिले पनि बडो कन्फ्युजनमा छ हैन। गुगल म्यापमा के हो त भन्दाखेरि हिस्ट्रीमा हेर्नुभयो भने 0 किलोमिटर के हो त भन्दाखेरि यो चाहिँ चाबुलको बाटोलाई मानेर हैन सुनाकोठी, ठेचो, चापगाउँ, टिका भैरव हुँदै जान्छ है। त्यसैलाई आधिकारिक मान्नु पर्ला सायद। बिचमा एउटा कालखण्डमा फेरि के भन्दाखेरि होइन यहाँबाट सडक विस्तार गर्न सकिन्न हैन, नेवारहरूले सडक विस्तार गर्न पनि दिँदैनन् हैन, बरु यो पर्वतीहरू के त भन्दाखेरि काठेहरू भएको ठाउँबाट लैजाउँ भनेर छम्पी रोजिएछ है। नेताजीहरूले अब ठिकै गर्नुभयो होला, बेठिक गर्नुभयो होला, त्यो अर्को कुरो हो। अब छम्पीबाट पनि सडक विस्तार गर्न सम्भव छ त? छम्पीको सडक त हामीले बनेको देखेको, अस्ति मात्रै बनेको हैन। गाविस अध्यक्षहरूले बडो रहर गरेर ल मेरै बिचबाट लैजा भनेर आफ्नो जमिनको बिचबाट के भन्दाखेरि चाहिँ हैन सडक चिरेर के हो त भन्दाखेरि दिएर बन्यो। अब त घर बनिसक्यो त्यहाँबाट हैन। अब त्यो घरलाई फेरि के हो त भन्दाखेरि चाहिँ कान्ति लोकपथ भनेको त हाइवे हो हैन, बिच सडकबाट के हो त भन्दाखेरि 25 मिटर हो हैन। त्यो दिनको लागि कोही तयार छ त त्यहाँ? अब त्यो पनि तयार छैन हैन। भने पछाडि अब यहाँबाट पनि सकिन्न, त्यहाँबाट पनि सकिन्न भने पछाडि काङ्ग्रेसले कम्युनिस्टले, कम्युनिस्टले काङ्ग्रेसलाई के हो त भन्दाखेरि गाली गर्ने क्रम हुँदैन है। यसले यहाँ गर्यो, त्यसले त्यहाँ गर्यो भन्न त सजिलो छ हैन, तर अब गर्ने के त भनेपछि उपाय देखिरहेको छ। अहिले पछिल्लो क्रममा के भन्दाखेरि टिका भैरवलाई 0 किलोमिटर मानौँ भन्ने कुरा आइरहेको छ। ल टिका भैरवले 0 किलोमिटर मान्ने हो ल, रत्न पार्कबाट सादा बस चढेर 1.5 घन्टा लाएर 2 दिन रात सुतेर टिका भैरव झरेर अनि चाहिँ हेटौँडा जानको लागि मान्छे के हो त बस चढ्छ त? 0 किलोमिटर त बस स्टप भने होला नि त हैन, त्यो पनि सम्भव छैन। त्यसो भए त त्यत्रो लगानी कान्ति लोकपथको उपयोगविहीन भयो नि त हैन। कान्ति लोकपथको निकासको लागि पनि हामीले के गरिदिनु पर्यो भने सिटी डेभलपमेन्टलाई अब के हो त भन्दाखेरि इन्ट्रोड्युस गरिदिनु पर्यो। सिटी डेभलपमेन्टमा जान साथैमा के कुरा हुन्छ भन्दाखेरि खोला करिडोरमा जो जसको जग्गा छ उनीहरूले खुसी साथ खोलाको दुवै किनारबाट सडक बन्नको लागि सहायता गर्नु र त्यो सहायता हुन साथैमा लेले र नखु खोलाको दुई साइडबाट डबल लेनको बाटो हुनु भनेको त हैन 4 लेनको बाटो होइन हैन। त्यो 4 लेनको बाटो हुन साथैमा के भयो, उताबाट कान्ति लोकपथबाट आउने के हो त भन्दाखेरि गाडीहरू पनि टिका भैरवबाट स्वाट्टै के हो त भने एकान्त कुना निस्किन सक्यो, लगन खेल्दै बस पार्क मान्दा भयो हैन, कुनै प्रब्लम नै छैन हैन। जति पनि के हो त उद्योग धन्दाहरू छन् गोदावरी नगरपालिकामा, देवी चोक, नल्लु, टिका भैरव, लेले यही होइन त हैन, तीबाट अहिले के भन्दाखेरि वार्षिक रूपमा 27 करोड आसपास के हो त भन्दाखेरि उठिरहेको छ भने त्यहाँका खानी क्रसरहरूलाई पनि फुल फेजमा सञ्चालन गर्न दियो भने, किनभने काठमाडौँको सबैभन्दा नजिक कन्स्ट्रक्सन मेटेरियल उत्पादन हुने क्षेत्र भनेको लेले मात्रै हो हैन। धादिङबाट, नुवाकोटबाट, सिन्धुपाल्चोकबाट, काभ्रेबाट जुन आइरहेछ, ढुवानीको हिसाबमा त निकै लामो डिस्टेन्सबाट आइरहेछ हैन। अब त्यो ढुवानीको हिसाबबाट निकै लामो डिस्टेन्सबाट आउनु भनेको के हो, तेलको खपत त हो नि कमसेकम हैन।
त्यसको मेटेरियल महँगो।
त्यो मेटेरियल महँगो हुँदाखेरि मेटेरियल मात्रै महँगो भएन हैन, खाडीको तेलको उपभोग पनि हामीले त्यति नै मात्रामा बढायौँ भन्ने कुरा बिर्सिनुहुन्न नि। त्यसले हाम्रो अर्थतन्त्रलाई त असाध्यै नेगेटिभ इम्प्याक्ट पारिरहेछ। काठमाडौँको के हो त भन्दाखेरि कन्स्ट्रक्सन असाध्यै महँगो भइरहेछ। को निकै छोटो दूरी 20 मिनटको दूरी हुन साथैमा त के कुरा हुन्छ भन्दाखेरि काठमाडौँमा आएर म घर बनाउँछु, नेपालको राजधानीमा बस्छु भन्नेहरूको प्रायोरिटी के हो भन्दाखेरि चाहिँ यो करिडोरको आसपासमा जग्गा किन्ने, त्यहाँ गएर सेटलमेन्ट हुने हुन्छ हैन। त्यसो गर्न साथैमा के भयो भन्दाखेरि कोही कसैको जग्गा धेरै क्षति पनि भएन, प्रोपोर्सनेटली भयो, किसानलाई पनि फाइदा भयो, जग्गा धनीलाई पनि फाइदा भयो हैन, उसको मूल्य राम्रो आयो हैन। र यसरी चाहिँ के हो त भन्दाखेरि यो क्युमुलेटिभ लाभ हैन चाहिँ के हो भन्दाखेरि सिटी प्लानिङबाट हुन सक्ने भएको हुनाले गर्दाखेरि मैले चाहिँ यो सिटी प्लानिङ गर्नुपर्छ भने तपाईँहरूले आफ्नो राय राख्न सक्नुहुन्छ। त्यसपछि हामी 2 नम्बरमा जाउँला। र विशेष गरेर अब सिटी प्लानिङ गर्ने भन्न साथै फेरि के भयो भन्दाखेरि बजेट कहाँबाट आउँछ, हाम्रो चाहिँ बजेटको सन्दर्भमा बुझ्ने चाहिँ बडो उटपट्याङ प्र्याक्टिस छ कि अभ्यास छ कि। बजेट भन्दा साथैमा हामी के भन्दा सानो बजेट चाहिन्छ भने वडा अध्यक्षको के हो त भन्दाखेरि होइन इर्द गिर्द गरेर ल न हजुर त्यहाँ चाहिँ मेरो टोलमा, मेरो छिमेकमा होइन कहाँ हो मलाई यति अलिकति भयो भने दिनुहोस् न भन्ने हो। बिचको छ भने नगरपालिकामा गएर के हो त नमस्कार गर्ने होला। अनि कुनै अलि ठुलो योजना गरौँ न भनिसके पछाडि होइन चाहिँ प्रदेश या चाहिँ केन्द्रमा गएर गुहार्ने होला। तर के भयो भन्दाखेरि हाम्रो विकासहरू चाहिँ कस्तो भन्दाखेरि ल बाटो बनाउने, ल करिडोर बनाउने भन्ने भयो।
ठिकै छ, यसपालि 10 लाख रुपियाँ हालौँ, त्यो जेसिबीले जोतौँ न, ट्र्याक बस्छ, अनि अर्को पालि ग्राभेल गरौँला भन्छ कि होइन। अनि अर्को पालि के हो त भन्दाखेरि बिस्तारै पिच हुन्छ, 10 वर्षमा त भइहाल्छ नि। त्यो 10 वर्षसम्म उड्ने धुलो त के हो त भन्दा पब्लिकले खाइरहेछ नि बाबा, त्यो शास्ति होइन। यदि सिटी प्लानिङमा जाने हो भने सहरी विकास मन्त्रालयसँग समन्वय गरेर अहिले जोशी सरले नै यो कुरामा फेसिलिटेट गर्न सक्नुहुन्छ। फेरि पनि होइन, एकचोटि हामी तपाईँ हाम्रो राय सुनिसके पछाडि हामीले के हो त भन्दाखेरि Asian Development Bank, World Bank लगायतका के हो त भन्दा दात्री संस्थाहरू छ, भलै त्यहाँबाट ऋणै आउने हो, त्यो ऋण नगरपालिकाले पेब्याक गर्नुपर्छ, तिर्नै पर्छ। त्यसको पिरियड 15 वर्ष हुन्छ कि 25 वर्ष हुन्छ, नेगोसिएसनमा होला। त्यसको ब्याज के हो त 1% रहन्छ कि 3% रहन्छ, त्यो पनि नेगोसिएसनमा रहला, धेरै फ्याक्टरहरूले डिटरमाइन गर्ला। तर हामीले डेभलपमेन्ट गर्ने हो भने होइन, अहिलेको के हो भने नियमित बजेट कोरिरहनु पर्ने, बजेटको अभावले रोकिनु पर्ने कुनै कारणै छैन कि होइन। त्यतिकै हाउगुजी देखेर हामी के हो त भने प्रयत्न नगरिकन हातखुट्टा छोडेर बसिरहेको छौँ होइन। त्यसो भएर मैले 1 नम्बर एजेन्डा तपाईँहरूसँग प्रस्तुत गरेँ कि टाउन डेभलपमेन्ट गर्ने हो, सिटी प्लानिङ गर्ने हो। टाउन डेभलपमेन्ट गर्दाखेरि चाहिँ होइन, टाउन डेभलपमेन्ट फन्ड सहरी विकास मन्त्रालयबाट होइन, एसियन डेभलपमेन्ट ब्याङ्क अथवा कुनै पनि दात्री संस्थाबाट ऋणै लिएर भए पनि गर्ने हो, त्यो ऋण तिर्ने हो। खानी क्रसर चलाएर त्यहाँबाट रोयल्टी लिएर तिर्ने हो कि किसानको के हो त भन्दाखेरि जग्गा डेभलप भएर किसानलाई नै जग्गा चाहिँ होइन फिर्ता गर्ने हुनाले गर्दाखेरि होइन आधा एक आना किसानकै काटेर के हो त भन्दाखेरि त्यसैले बिक्री वितरण गरेर त्यो ऋण तिर्ने हो कि त्यो त नगरपालिकाले योजना बनाउनुपर्छ होइन। तर के भन्दाखेरि टाउन डेभलपमेन्ट गर्नको लागि हामीसँग फन्ड छैन भनेर अब अड्किन पाइँदैन, अड्किनु हुँदैन भन्ने ढङ्गले चाहिँ यो टाउन डेभलपमेन्ट फन्डको मार्फतबाट अब सिटी प्लानिङलाई सोच्नुपर्छ है भन्ने ढङ्गले 1 नम्बर एजेन्डामा राखेँ। डाक्टर साहबले फेरि पनि फेसिलिटेट गर्नुहुन्छ होइन। यो विषयमा आफ्नो बुझेको अथवा आफूलाई लागेको जिज्ञासा होइन फ्लोरबाट अन्य साथीहरूको पनि आओस् भनेर 1 नम्बर एजेन्डालाई मैले ओपन गरेँ।
अब सडक निर्माण गर्नुको निमित्त कुनै न कुनै चाहिँ गरेर तपाईँको त्यहाँ सरोकार व्यक्तिहरू अथवा जग्गाधनीहरूलाई पनि लाभान्वित हुने किसिमको योजना अथवा सहरी विकास योजना बेगर यो काठमाडौँ भेलीको बसोबास भयो भन्ने छ। त्यसकारणले के अब सर्वसाधारण तपाईँ हामी इन्डिभिजुअल सोच्ने कि नसोच्ने? हामी अहिले यो चाहिँ इन्डिभिजुअल व्यक्तिहरूले सोच्ने कुराको छलफलमा छौँ, कुनै राज्यसँग सम्बन्धित छैन, कुनै पार्टीसँग सम्बन्धित छैन। अब जहाँसम्म यो उहाँले चाहिँ विचार ल्याएको हाम्रो धेरै चाहिँ आन्तरिक छलफल भएकोले गर्दा मलाई चाहिँ लागेको कुरा के हो भन्दाखेरि अब हामी समूहमा बाँडेर हिँड्नु हुँदैन। कुनै पनि उन्नति प्रगति सिर्जनाको धारामा अथवा त्यसलाई अर्को अर्थमा विकास विकास भन्छौँ। विकास के हो भनेर मैले चाहिँ बुझेको छुइनँ। विकास बाटो खन्ने पनि विकास भन्छ, घर बनाउने पनि विकास भन्छ, सरकारी भवन बनाउने पनि हाम्रो आफ्नो घर त अब आफै बनाउँछ। त्यस कारणले गर्दाखेरि हामी नेपालीहरू विभिन्न समूहमा विभाजित भयौँ। वैचारिक भन्छ, मलाई वैचारिक लाग्नु छोडेको छ। यो वैचारिक रूपले हामी चाहिँ एमाले, काङ्ग्रेस, माओवादी, जसपा कुनै के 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 पार्टी भएको होइन, समूहगत रूपले मात्रै हामी विभाजित भएका छौँ। जब समूह समूह भएपछि त्यो समूहले गर्ने कामहरू एउटा सानो अंश 10% राम्रो हुन्छ भने 90% नराम्रो हुँदो रहेछ। बाटोघाटोहरू राम्रो नभएको कारणले गर्दाखेरि पनि हाम्रो धेरै खर्च चाहिँ बढी हुने। जस्तै उदाहरणको लागि यदि बेलायतमा हो भने यहाँबाट मेचीमा पुग्नुको लागि म्याक्सिमम् 2 घन्टा हो, त्यति पनि लाग्दैन, त्यति छिटो पुगिन्छ। अब यहाँ हामी छिट्टो चलाउनेहरू मेचीमा पुग्नुको लागि 11 घन्टा कमसेकम लाग्छ, बिस्तार चलाउनेहरूलाई 14 घन्टा 15 घन्टा लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो त्यस्तो खालको बाटो बनाइएन, त्यस्तो ठाउँ बनाइएन। राजमार्ग, महेन्द्र राजमार्ग भन्थ्यो, तर त्यो पनि राजमार्ग जस्तो छैन। त्यहाँ चाहिँ गएर तपाईँको गाडा पनि हिँडिराखेको हुन्छ, मान्छे पनि बिचमा चाहिँ कुदिराखेको हुन्छ होइन। त्यस कारणले त्यो हावाई मोटरवे भन्ने किन भन्ने भन्ने कुरा पनि छ। त्यस कारणले जुन चाहिँ तपाईँको यो सनोजीले अब ल्याउनु भयो कन्सेप्ट, यो चाहिँ साह्रै राम्रो। इन्डिभिजुअल जसको जे औकात पुग्छ, क्षमता पुग्छ, जे कन्सेप्टमा विकास हुन्छ त्यसलाई अगाडि सार्ने कुरा मात्रै हो जस्तो लाग्छ यो। यस कारणले गर्दाखेरि अब जुन अघि 12 मिटरको कुरा गर्नुभयो, म कन्फ्युजन कहाँ छु भन्दाखेरि त्यो लेले र नल्लुको खोला र चाहिँ के अरे नखुको एउटै मापदण्ड गर्नु चाहिँ यो राज्यले अहिले 40 मिटर भने जस्तो लाग्छ। त्यो त फरक फरक हुनुपर्छ जस्तो लाग्छ।
12 मिटर त चाहिन्छ नै होला, किन भन्दाखेरि मान्छेहरू तपाईँ हामी सुविधाभोगी हौँ, मानव जाति सबै सुविधा खोज्दै त हामी कहाँ कहाँ पुग्यौँ होइन। पहिला चाहिँ गएर तपाईँको हावा पानी र के खोज्दै खोज्दै हामी समूह समूहबाट हिँड्यौँ। अब अहिले चाहिँ एक सीमित भूगोलमा हामी चाहिँ जम्मा भएर बसेका छौँ। त्यस कारणले तपाईँ हामी सर्वसाधारण नागरिकहरूले पनि अब सोच्नुपर्छ। खालि राज्यको सरकारको चाहिँ तपाईँको मुख मात्रै ताक्दाखेरि केही केही कुरोहरू लेप्सेस हुँदो रहेछ। यस कारणले जुन खालको चाहिँ अहिले कल्पना गरिएको छ, यो कल्पना सुरुवात मात्रै हो। के गर्दा चाहिँ राम्रो हुन्छ? जस्तै तपाईँको प्रश्नको कुरोमा म त प्रश्न जवाब दिन सक्दिनँ, त्यो बुझ्दिनँ पनि, म त्यो तहको मान्छे होइन। म चाहिँ खालि चाहिँ गएर तपाईँको कोट्याङ कुरा गर्ने अथवा ठुल्ठुलो कुरा गर्ने मान्छे मात्रै हो। त्यो राजनीति गर्नेहरू चाहिँ त्यस्तो गर्नु हुँदो रहेछ क्या। अब म पनि चाहिँ गएर राजनीति गरेको त्यो यहाँ साथी कतिले चाहिँ चिन्नुहुन्छ, ललितपुरको साथीहरूले धेरैले। म सक्रिय राजनीति गर्ने मान्छे हो, तर अहिले म कुनै पार्टीमा पनि छुइनँ। त्यो के हो भन्दाखेरि उनीहरूको त्यो इन्डियाभित्रको बाजोले गर्दा होइन। यस कारणले गर्दाखेरि हामी आफै पनि एउटा कुनै समूहको मान्छे मात्रै नभएर अब यो देशको नागरिक भएर चाहिँ हामीले हरेक चिजलाई लिनुपर्छ। मेरो विचारमा हामी किन उहाँको प्रश्न आएको होला भन्ने लाग्छ भने अहिलेसम्म यस्ता नयाँ कुराहरू आयो भने आफूले उपार्जन गर्नु या आफू चाहिँ स्थापित हुनु वा आफूले कमाउनुको लागि यस्ता योजनाहरू ल्याउँथ्यो मैले थाहा पाइन्जेलसम्म। तर यो चाहिँ एकदम विशुद्ध छ जस्तो लाग्छ। उहाँलाई चाहिँ कुनै पैसा कमाउनुको लागि पनि होइन। हामी नागरिकले अब चाहिँ तपाईँको यसरी चाहिँ तपाईँको यो तरिकाबाट हामीले पनि सोच्नु थाल्नुपर्छ। हामी छलफल गरौँ, चित्त बुझ्दैन ठिकै छ ल छोडिदिउँ होइन।
योजनामा अर्को हुन्छ।
तर हामी सबैजनाको चित्त बुझ्यो भने त्यो योजनालाई राज्यलाई समाजलाई यो यस्तो यस्तो गर्दा के हुन्छ भनेर प्रश्न खडा गरेर हामी हिँड्ने कि नहिँड्ने भन्ने होला भन्ने मलाई लाग्छ।
जहाँसम्म चाहिँ नि मेरो प्रश्नको गलत अर्थको रूपमा लिनुभयो जस्तो लाग्छ तपाईँले, होइन? मैले भन्न खोजेको सुन्नुहोस् न, मैले भन्न खोजेको तपाईँले बुझ्नु भएन, बुझ्नुहोस् न।
अर्थ गलत होइन, सुन्नुहोस् न, अर्थ होइन, अर्थ गलत होइन, मैले नबुझ्नु सक्छु, त्यस कारणले अब हामीले पनि बुझ्ने गरी भनिदिनुहोस् नि त, भइहाल्यो।
मैले भन्न खोजेको अप्टिमम अर्बनाइजेसन हो कि सिटी प्लानिङ भनेको अप्टिमम अर्गनाइजेसन हो कि प्लस एग्रिकल्चर पनि सँगै जान्छ त्यसमा भन्न खोजेको हो मैले, अरू केही पनि होइन, बुझ्नु भएन?
म एउटा
मैले यहाँ क्रस गर्न आएको, म यहाँ कार्यक्रम मिलाउन आएको, त्यस्तो केही पनि होइन।
नाइ, यो इन्ट्रेक्सन भनेकै यही हो कि रुपेश, अलग उहाँले बुझ्नुभएको कुरा तिमीले लिने होइन, मैले बुझाएँ तिमीले लिने होइन कि, आफ्नो आफ्नो कुरा राख्ने हो, इन्ट्रेक्सन भनेकै यही हो।
होइन, उहाँले कसरी बुझ्नुभयो त भन्दाखेरि बुझ्नु भएन? जस्तै त नि मैले सिटी प्लानिङ मैले भनेको के हो भन्दाखेरि चाहिँ सिटी डेभलपमेन्ट सँगसँगै एग्रिकल्चर जान्छ कि जाँदैन किन भन्छ नि, त्यो फाँट भनेको छ नि, जुन फाँट भनेको हामीले गरी खाने ठाउँ हो, फाँट भनेको हामीले कमाउने ठाउँ हो।
तपाईँले भन्नुभयो
किनभने चाहिँ हामीले बेसी फाँट भनेको हाम्रो उत्पादन हुने ठाउँै त्यही हो। त्यो सँगसँगै लान मिल्छ कि मिल्दैन के हो भनेर बुझ्न खोजेको मैले खास त्यति हो मेरो कुरो।
म एउटा उहाँको त्यसमा नि जस्तो पहिले नि यो प्लानिङ कन्सेप्ट सुरुमा आएको त 21 सालमा महेन्द्रले नापिरहँदादेखि नै सुरु भएको हो, त इम्प्लिमेन्ट भएन त्यो अर्को कुरो हो है।
हजुर,
त्यहाँबाट नि नापी भन्ने आयो त त्यतिकै गरेको होइन नि, प्लानिङको लागि गरेको थियो। त्यसपछि कन्टिन्युटी भएन। अनि त्यसपछि प्रकाश चन्द्र लोहनी चाहिँ अर्थमन्त्री हुँदा पनि उसले चाहिँ के गरेको थियो नि, यो काठमाडौँ भ्यालीको यो ठाउँ चाहिँ घर बनाउने ठाउँ, यही खेतीपाती गर्ने ठाउँ भनेर छुट्याएको थियो। अनि खेतीपाती गर्ने ठाउँमा चाहिँ घर बनाउनु हुँदैन भनेर चाहिँ गरेको थियो, त्यो पञ्चायत टाइममै गरेको। अनि तर पछि आएर के गर्यो भने यो त न्यायचित भएन, अब मेरो जग्गा चाहिँ यहीँ मात्र छ भने यहाँ मैले यहाँ घर बनाउनु पाएन भनेर भएन भन्ने कन्सेप्टले त्यो चाहिँ पछि फलो भएन। अब प्लानिङको कन्सेप्टमा जुन उहाँले भने यो प्लानिङ त मैले विभिन्न देशमा हेरेँ है, यस्तो अब इभन तपाईँले कम्बोडिया भन्ने देशमा पनि नोमपेन सिटी क्यापिटल सिटी जानुहोस्, त्यहाँ 100% प्लानिङ छ। त्यो प्लानिङ कसले गर्यो भन्दाखेरि अब सबभन्दा बदनामी सरकार त्यसको के खुम के त्यहाँको जुन पहिलेको चाहिँ जसले धेरै मान्छे माऱ्यो भने नि त्यसले चाहिँ यस्तो प्लानिङ गरेको छ कि हरेक 100 मिटरमा बाटो बनाइदिएछ। उसको डिक्टेटरसिप थियो, उसले सबै स्क्वायर फेरि भनेपछि हरेक एक एक हेक्टरमा चाहिँ बाटो छ त्यहाँ। अब त्यो बेला गर्नु सक्थ्यो, अब त्यसको फाइदा अहिले आयो है। त्यो बाटो चाहिँ फेरि कस्तो भने घरको लागि मात्रै होइन, खेतीपातीको लागि पनि, अब एग्रिकल्चर इक्विपमेन्ट लानलाई पनि फाइदा छ। भनेपछि अब हामीले चाहिँ यो जुन टिलेश्वरबाट एकान्त कुनामा 20 मिनटमा पुग्यो भने त घरको लागि मात्रै होइन नि, सबै चिजलाई फाइदा छ नि त्यो त। अब प्लानिङ कहाँ आवश्यक भयो भने जस्तो उहाँले कसैको जग्गा चाहिँ खोला छेउमा मात्र छ भने उसको पुरा जाने घर जग्गा जाने भयो, त्यसलाई चाहिँ अब उसलाई पनि चाहिँ अब कहीँ न कहीँ त मुआब्जा दिनु पऱ्यो अथवा कहीँ जग्गा दिनु पऱ्यो, त्यसको लागि प्लानिङ आवश्यक भयो। यो मलाई लाग्छ यो कन्सेप्ट चाहिँ धेरै राम्रो छ। यसले चाहिँ
जस्तो यस्तो हो सर, हाम्रो जस्तो 72को भूकम्पपछि जस्तो लेले अब टिका भैरवहरूमा सबैले पक्की घरहरू त बनाइसक्यो एक हिसाबले।
हजुर
मैले बुझेअनुसारको मेरो क्षमताले भ्याएअनुसारको टाउन प्लानिङ र सिटी प्लानिङ भनेको एकदम फरक कुरा भयो होइन।
हजुर
हाम्रो जस्तो लेलेमा टिका भैरवमा हाम्रो जस्तो ठाउँमा जहाँ जसो तसो मान्छेले भूकम्पपछि जग्गा राखेर बेचेर जसो गरेर एउटा पक्की घर बनाइसक्यो, त्यस ठाउँमा सिटी प्लान गर्नु अब सम्भव छ कि छैन होइन। अब कसैले आएर 10 रोपनी जग्गा प्लटिङ गर्यो भने त्यसलाई टाउन प्लानिङ भन्ने कि नभन्ने, किनभने त्यसलाई त्यहाँ धाराको कुरा हुन्छ, बत्ती पनि कुराको हुन्छ। 10 रोपनी जग्गामा सबै कुरा एभाइलेबल, त्यसलाई हामी टाउन प्लानिङ भन्ने नभन्ने भन्ने कुरा हो क्या। पहिला यो विषयमा हामीले छलफल गर्ने विषय चाहिँ यो हुन पर्ला जस्तो लाग्छ कि हाम्रोमा त्यो सम्भव छ कि छैन।
त्यही मलाई त्यसलाई भने तपाईँले भन्नुभयो त्यो फिजिबिलिटी स्टडी गर्ने हो
यसले टिका भैरवमा सिटी यो कुरा हाम्रोमा सम्भव छ कि छैन।
कि छैन, त्यसलाई फिजिबिलिटी स्टडी भन्छ कि।
जस्तो अहिले यति धेरै प्लटिङ गरिरहेको छन्, त्यसलाई हामी टाउन प्लानिङ भन्ने कि नभन्ने, किनभने त्यहाँ त वही 10 रोपनी जग्गामा तपाईँको 5-5 आना 7-7 आना फुकाएर बाटो बत्ती बिजुली ढल एभ्रिथिङ एभाइलेबल भइरहेको छ। त्यहाँ मार्केट नभएको होला, ठुलो सिनेमा हल नभएको होला, किनभने व्यक्तिलाई पुग्ने गऱ्यो भने त सबै कुरा एभाइलेबल छ। त्यसलाई हामी चाहिँ टाउन डेभलपमेन्टमा राख्ने कि नराख्ने भन्ने कुरा हो कि सर।
मलाई लाग्छ जुन यो बाटो भन्ने नखु कोरिडोर नल्लु कोरिडोर जुन गर्दैछ नि त्यो भनेको अब अलिक ठुलो भेगी ठुलै प्रोजेक्ट जस्तो हो है, त्यस कारणले सानो एरियामा त होइन।
अनि करिडोरको विषय भन्दा नि हाम्रो यो जुन लेले टिका भैरवलाई टाउन प्लानिङ गर्न सकिन्छ कि सर? करिडोर त छुट्टै बाटो भयो होइन। लेलेलाई अथवा टिका भैरवलाई अथवा त्यहाँभन्दा माथि कोन्जुसोङहरूलाई टाउन प्लानिङ अथवा सिटी प्लानिङ गर्न सकिन्छ कि सम्भव छ कि छैन? नसक्ने विषय हो भने त हामीले त्यही अनुसार सम्भव छ भने कसरी सम्भव होला त? किनभने जब कि हामीले पहिल्यै अलिअलि पक्की घरहरू बनाइसक्यौँ, जस्तो 72 भूकम्प पछि पक्की घरहरू बनाइसकेका छौँ, सबै कुरा संरचना लगभग बनिसकेको छ होइन। अब मजाले प्लटिङ भइरहेछ, त्यसलाई नै हामीले टाउन प्लानिङ विषयमा राख्ने नराख्ने, किन त्यसलाई राखिदिँदा भन्दा हाम्रो बेसिक आवश्यकता त्यही पूर्ति भयो नि, धारो बत्ती बिजुली ढल पानी सबै कुरा छ। किनभने हामीसँग खाली जग्गा भएकोमा सबै कुरा एभाइलेबल छ भने त्यसलाई नै हामीले टाउन प्लानिङमा राख्न सक्यौँ भने त हामीलाई झन् सजिलो भयो नि त होइन। धेरै समस्या पनि भएन, कसैले नकाट्न पनि परेन, कसैले केही भन्न पनि परेन। त्यसो गर्दाखेरि सम्भव होला कि नहोला भन्ने चाहिँ।
अरू साथीहरूको सबैको एक राउन्ड
म एकछिन है, अब यो एउटै एजेन्डामा धेरै अहिले त यो हामीले प्रस्ताव राखेको कुरा हो, यस्तो बनायो भने कस्तो हुन्छ भनेर यो प्रस्ताव मात्रै हो नि त। त्यही भएर अहिले धेरै डिटेलमा जानुभन्दा यो हाम्रो जुन एजेन्डामा जे जे छ त्यसमा सर्टकटमा अब आफ्नो आफ्नो धारणा राखेर अनि त्यसपछि अगाडि बढ्नु पर्ला, किनभने यो अलिकति टाइम लामो जान सक्छ। त्यही भएर मैले अहिले चाहिँ मेरो भनाइ चाहिँ मैले बुझेअनुसारको चाहिँ अब यो सिटी डेभलपमेन्ट भनेको चाहिँ कस्तो भने हामीलाई यहाँ दुई तिनवटा यो एजेन्डाहरू चाहिँ एउटाको अर्कोसँग चाहिँ सम्बन्धित छ होइन। त्यो भएर अब म चाहिँ मेरो हिसाबले राखेर म चाहिँ निस्किनु पर्ने पनि होला, त्यही भएर म दुईवटा कुरा बोलेर जाउँ भनेर। यो सिटी डेभलपमेन्टमा चाहिँ अब सिटी डेभलपमेन्टको अर्थ चाहिँ अहिले चाहिँ के भयो भने हाम्रो खोलाको छेउ कोरिडोरमै गएर जोडिन्छ जति पनि। अब सिटी अहिले हामीले जुन भइरहेको लेलेको बाटोले पुगेन, अब त्यो भने अहिले जग्गा चाहिँ हाम्रो कस्तो छ भने एउटा खोला छ, त्यसपछि बाटो छ, त्यसपछि अर्को बाटो छ, त्यस्तो छ। त्यसबाट चाहिँ अब बिचको जग्गावालाहरू चाहिँ बाटो नभएर तनावमा छ, खोलाको छेउको जग्गावालाहरू चाहिँ मेरो सबै जाने भयो भनेर अर्को तनावमा छ। अब यो अहिले सिटी डेभलपमेन्टले चाहिँ गर्न खोजेको के गर्छ होला जस्तो लाग्छ भने मलाई अब त्यो बाटोको खोलाको छेउमा भएको कोरिडोरलाई पनि पछाडिको जग्गा जो बाटो छैन त्यो मान्छेको जग्गा सहित त्यसले पनि यो मेरो बाटो हो भन्न पाउने गरेर प्लानिङ गर्नुपर्छ। अब जस्तो कसैको 5 रोपनी जग्गा छ भने 5 रोपनीलाई सबैलाई टुक्रा पार्ने होइन नि त, 5 रोपनीसँग उसको बाटो पुर्याइदिने, त्यसपछि उसले खेती गरोस् कि जग्गा बेचोस् कि राखोस् कि स्कुल बनाओस् कि जेसुकै बनाओस् त्यो उसको कुरा भयो। किनभने त्यो उसले जग्गा बेच्ने त होइन, उसले आफ्नो 5 रोपनी जग्गा डेभलपमेन्टमा दिँदाखेरि अब रेसियोमा 4 रोपनी आउँछ कि 3 रोपनी आउँछ कि अथवा 4.5 रोपनी आउँछ कि अथवा 5 रोपनी उसले पैसा म त्यसको सट्टा पैसा राख्छु, म 5 रोपनी जग्गा जोगाउँछु भनेर भन्छ कि, त्यही होइन सर कन्सेप्ट त्यस्तो होला। त्यो भएको भएर त्यसले चाहिँ जुन अब कृषि गर्ने मान्छेलाई नोक्सान होला अथवा त्यो अब प्लटिङ गरेर बेच्ने मान्छेलाई अर्को दुईवटा प्लट किनेर उसले प्लटिङै गरेर फेरि अर्को चाचा रानाको टुक्रा बनाउला, त्यो होला। अब दाजुभाइको पनि भाग लाउँदाखेरि चाहिँ दाजुको जग्गामा र भाइको जग्गामा बाटोको समस्या पऱ्यो भने बाटोको चाहिँ बाटो पनि अब एक्सेस सजिलो होला, त्यो सिटी डेभलपमेन्टले त्यो एउटा फाइदा गर्ला। त्यो हिसाबले पनि अहिले लेलेमा गर्ने बेला चाहिँ अहिले हो, किनभने अब अहिले यहाँ हाम्रो यतैतिर पाटनतिर बनिसकेको घरको ठाउँमा त्यस्तो ठाउँमा सिटी डेभलपमेन्ट गर्छु भनेर त अब हामी सकिँदैन। नसकेपछि अहिले गऱ्यो भने चाहिँ अब जस्तो स्थितिमा छ अहिले त्यो भयो भने सबैको जग्गामा बाटो पुग्यो, त्यसपछि बाटो भयो अथवा अरू सुविधा भयो भने त त्यसले जसरी युज गरोस्, घर बनाओस् अथवा कमर्सियल बिल्डिङ बनाओस् अथवा खेती नै गरोस्। अहिले पनि त कति यता बागमतीको उसमा सिटी प्लानिङहरूमा त्यहाँ पनि त धान रोपिरहेको छ उनीहरूले, कति भयो वर्षौँ वर्ष भइसक्यो प्लानिङ गरेको। अब अहिले चाहिँ धान कसैले धान रोपेर खाइरहेछ, कसैले चाहिँ त्यही जग्गालाई टुक्रा टुक्रा पारेर बेचेर पनि आफ्नो उ गरिरहेछ। त्यो एउटा कुरा भयो। अर्को अब सिटी प्लानिङ हुने बित्तिकै त्यसको भ्यालुएसनदेखि लिएर हरेक मान्छेको आर्थिक क्षमता वृद्धि हुनेदेखि लिएर हरेक कुरा होला। यो हिसाबले चाहिँ अहिले चाहिँ हामीले यो प्रस्ताव मात्रै राखेको हो। यो प्रस्तावमा चाहिँ हामीले चाहिँ जति सक्या बढी मान्छेलाई बुझाउन सक्यौँ भने नै यो कार्यान्वयनमा आउने हो। अब हामीले अहिले गर्नुपर्ने गर्न सकिने भने चाहिँ हामी यो सिटी प्लानिङप्रति पोजिटिभ भयौँ भने चाहिँ हामीले चाहिँ यो इन्फर्मेसन चाहिँ अरूलाई चाहिँ यो हो है भनेर नबुझ्नेहरू मान्छेहरू पनि हुनुहुन्छ नि त। अब कसैले आधा बुझ्या होला, मैले नै अब 10% बुझ्या होला, म 100% बुझ्ने कसरी यो सिटी प्लानिङतिर भन्नेतिर लाग्नु पऱ्यो। अनि त्यहाँबाट त्यो चिज ठिक हो है भनेर हामीले ठाउँमा भनेर चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ यसलाई रिजल्ट ल्याउनलाई चाहिँ कसरी के गर्न सकिन्छ आफ्नो आफ्नो तौरबाट गरौँ भन्ने कुरा हो होइन। अब यो दोस्रो त्यो खोलाको कोरिडोरमा चाहिँ अब कोरिडोरमा मेरै पनि जग्गा पर्छ होइन, अब जग्गा मेरो आफ्नै पनि पर्छ नि, तर कोरिडोर बन्नुपर्छ भन्ने बारेमा चाहिँ म आफू पनि एकदम पोजिटिभ हो। किनभने कोरिडोर बनेपछि एक त बस्ती एरियामा अघि भयो, कति ठाउँमा खड नचाउने बाटो हो, कति ठाउँमा अब मगानी जाने बाटोलाई नि यहाँ अब बाटो बनाएर मान्छेले चलाउनु परिरहेछ, बाध्यताको परिस्थिति छ। हो यो चिजहरूलाई चाहिँ कोरिडोर बन्यो भने त त्यसको फाइदा त धेरैवटा छ। अहिले हामी लेलेमा अहिले खानी क्षेत्र छ भने त्यो कोरिडोर बन्यो भने भोलि नल्लुमा सर्न सक्ला। नल्लुमा अब हाम्रो त खानी क्षेत्र अनि त्यसपछि आवास क्षेत्र, कृषि क्षेत्र भनेर त अहिले हरेक नगरपालिकाले नै छुट्याउनु पर्ने स्थिति छुट्याइ पनि रहेछ नि त, क्षेत्र क्षेत्र यो यो हो भनेर डिभाइड गरिरहेछ। हो त्यस्तो भयो भने यो कोरिडोरले चाहिँ झन् बढाउने, एक्सेस बढाउनेतिर लाग्छ। भोलि यो नल्लु यो उता नखोखोला त भोलि एकैचोटि माथि हाम्रो कान्ति लोकपथसँग जोडिसकेपछि त हाम्रो त उता उता पनि फेरि कोरिडोर डेभलप भएर आउने बाटोहरू त यसरी नै जान्छ। त्यही भएर कोरिडोरको हिसाबले ठिक छ, के अरे कोरिडोर चाहिन्छ भन्ने हिसाबको कुरामा पनि हामीले चाहिँ अब यसलाई चाहिँ कसरी सकिन्छ प्रचार प्रसार गर्ने र मान्छेलाई बढीभन्दा बढीलाई बुझाउने हो होइन, गर्ने त्यही नै हो। अब यो कन्स्ट्रक्सन मेटेरियल्सको कुरामा चाहिँ फेरि म आफै पनि निर्माण व्यवसायी भएको भएर अब कन्स्ट्रक्सन मेटेरियल चाहिँ घरि एक महिना आउँछ, 15 दिन आउँदैन, 10 दिन आउँदैन। यो समस्या के हो भने मान्छेलाई अहिले लेलेमा खानी छ, खानी किन चल्नु पऱ्यो त भन्दाखेरि अब हामी चाहिँ निर्माण व्यवसायी भएको भएर हामीलाई चाहियो भन्छौँ, त्यहीँनिर चाहिँ हाम्रो प्रभावित क्षेत्रको मान्छेलाई चाहिँ खानी चल्नुहुन्न, किनभने मलाई धुलो आउँछ, उहाँहरूको कुरा पनि जायज हो नि त, जायज हो। अब हामीलाई यहाँ मेटेरियल्स नआएर रोकिएको कुरा पनि जायज हो। अब यो चिजलाई चाहिँ हामीले अहिले कति कुराहरू चाहिँ जस्तो एक त हामीले त्यो ठाउँबाट त्यो खानी क्रसरहरूबाट उठेको चिजहरू हामीले कति चाहिँ त्यो ठाउँमा लगानी गरेका छौँ भन्ने कुरा एउटा बुझाउन नै सकेन नगरपालिकाले अथवा सम्बन्धित निकायले त्यो बुझाउनु पनि नसकेको अवस्था छ क्या। हामीले यहाँबाट यति पैसा लिएछौँ, यो पैसा यहाँ खर्च गरेका छौँ भनेर बुझाउनु पनि नसकेको अवस्था छ। अब बुझाउन नचाहेको पनि अवस्था कति छ होइन। अब कति पैसा आइरहेछ त त्यो त्यहाँ खानी क्षेत्रको छेउमा घर हुनेलाई मलाई कसरी फाइदा भइरहेछ भन्ने कुरो उसलाई बुझाउन सक्यो भने पो अनि ऊ पोजिटिभ होला, उसलाई अब हुन्छ नि, उसलाई अब खानी क्षेत्रले अप्ठ्यारो पारेछ भने अर्को ठाउँमा सार्ने हो कि कसरी चाहिँ उनीहरूलाई चाहिँ क्षति कम हुने हिसाबले के गर्ने, अब स्थानान्तरण गर्ने समस्या होला के होला होइन, त्यो चिजहरू चाहिँ सम्बन्धित निकायले बुझाउनुपर्छ। हामी त अहिले यो प्रस्ताव मात्र राखिरहेको कुरा हो, यसमा त धेरै बृहत छलफल हुन आवश्यक छ, घर घरमा छलफल हुन आवश्यक छ, किनभने सबैजना हामी प्रभावित क्षेत्र हुन्छौँ, क्षेत्रका हुन्छौँ। त्यो भएपछि एउटा चाहिँ यो कन्स्ट्रक्सन मेटेरियल्सको कुरामा चाहिँ यो मेटेरियल्स ल्याउनको लागि मात्रै बाटो होइन, भोलि मेटेरियल्स अर्को ठाउँमा कन्स्ट्रक्सन मेटेरियल चाहिँ अर्को ठाउँबाट ल्याउने भयो भने पनि यो कोरिडोर चाहिँ युज गर्नुपर्छ है भन्ने हिसाबले हामीले चाहिँ यसलाई चाहिँ जोड्नुपर्ने हुन्छ। अब यो अघि निकासी करको कुरा चाहिँ कति पर्सेन्ट रकम जम्मा गर्ने, अहिले त यो एक चौथा हामीले भन्यौँ, त्यहाँ 10% खर्च भएको छ कि अथवा 50% खर्च भएको छ कि अथवा 100% खर्च भएको छ कि, जस्तो अब कि सनोजजीहरू जस्तो हामी चाहिँ उहाँहरूले चाहिँ बुझेको मान्छेहरूले भनिदिनु पऱ्यो कि भने चाहिँ अब नगरपालिकाले तपाईँहरूबाट लिएको पैसा चाहिँ यति आउँछ, यति चाहिँ हामीले तपाईँहरूलाई दिएको छ। अब यहाँ दुनियाँ गोष्ठी सेमिनारहरू हुन्छ, अब अरू अरू कुराको हुन्छ, त्यहाँको प्रभावित क्षेत्रको मान्छेहरूलाई चाहिँ थाहै छैन।
त्यो के मैले त्यो त्यहाँबाट आएको पैसा मैले केमा खर्च गरिरहेको छु त? लेलेमा उठेको पैसाले चाहिँ अन्त अर्को वडामा चाहिँ विकास भइरहेछ कि? त्यो कुराहरू हामीले बुझाउन नगरपालिकाले हामीलाई बुझाउन सकेकै छैन। त्यो हिसाबले पनि कहिले विरोध हुने कहिले समर्थन हुने कुराहरू आइरहेछ। यो चाहिँ अब यसमा चाहिँ अब सम्बन्धित निकायले चाहिँ राम्रोसँग बुझाओस् भन्ने कुरा हो। यो खोलाको मापदण्डमा परेको जग्गा धनीलाई चाहिँ मर्काको कुरामा चाहिँ अब अघि सरले भन्नुभएको जस्तो नखु खोलामा जति मापदण्ड छ त्यति नै फेरि लेले खोलामा अनि त्यति नै फेरि अब त्यहाँ सहायक खोलाहरूमा राख्दै जाने हो भने त्यो पनि समस्या छ। त्यसको पनि एकचोटि के अरे अनुसन्धान गरेर चाहिँ पोजिटिभ कुरा पनि आउला, कति कुराहरू नेगेटिभ पनि कुरा पनि आउला, हामीले बुझाउनु पनि सक्नु पर्यो। अब हामीले पनि धेरै कुराहरू बुझ्नु पर्यो, त्यसपछि चाहिँ जानुपर्छ जस्तो लाग्छ होइन। मैले अहिलेलाई चाहिँ यति नै राखेँ, म पनि निस्किहाल्नु पर्ने, अलिकति 3 बजीतिरै आइपुगेको थिएँ, त्यही भएर अब निस्किहाल्नु पर्ने भएको भएर त्यही भएर।
हस्, म लागेँ 5 बजी म काम गर्नुपर्ने छ।
र यो पहिलो एजेन्डा चाहिँ तिनवटा एजेन्डाको सार रूप हो होइन, 5 नम्बर, 2 नम्बर र 1 नम्बर। म हजुरसँग कन्ट्याक्ट बनाउँछु। यो तिनवटा एजेन्डा चाहिँ यो एउटै एजेन्डा हो। त्यस कारणले गर्दाखेरि जुन क्वेसन उठेको छ कि खोलाको मापदण्ड नखु खोला र लेलेको फरक हुनुपर्ने कि नपर्ने भन्ने कुरामा अहिले चाहिँ फरक छैन। महादेव खोला र अनि त्यो मदगाउँतिरको खोला छ नि, त्यसको लागि चाहिँ 10 मिटर भनेर छ, लेले र नखुलाई चाहिँ सेम 12 मिटर भनेर छ। यद्यपि यो अधिकार चाहिँ नगरपालिकालाई पनि रहन्छ। नगरपालिकाले यो कारणले गर्दाखेरि हामी यो मापदण्ड संशोधन गर्छौँ भन्यो भने त्यो संशोधन हुन सक्ने भएको हुनाले होइन, यो तपाईँ हामीले पनि राय बनाउन पाइयो, सुझाव दिन पाइयो, नगरपालिकाले घटाउन सक्ने अवस्था पनि रहन सक्छ। एउटा मैले यो खुलासा गरेँ। र अर्को भनेको के हो भने कृषि क्षेत्रको जहाँसम्म कुरा छ, यसमा दुईटा एस्पेक्टबाट हेरौँ। एउटा एस्पेक्टबाट के हेरौँ भन्दाखेरि ल्यान्ड युज प्लान हरेक नगरपालिकाले बनाउनुपर्छ भनेर नेपाल गभर्मेन्टले त्यो अधिकार दियो। गोदावरी नगरपालिकाले ल्यान्ड युज प्लान बनाउँदाखेरि त्यो क्षेत्र जहाँ अहिले हामी करिडोरको कुराकानी गरिरहेछौँ, टाउन प्लानिङ या सिटी प्लानिङको कुराकानी गरिरहेका छौँ, त्यो सबै क्षेत्रलाई आवास क्षेत्र भनेर उसले के हो त भन्दाखेरि चाहिँ राखेको छ। आवास क्षेत्र भनेको के? आवास क्षेत्र भनेको घर बनाउने क्षेत्र होइन। तर त्यो सँगसँगै हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो आफ्नो नैसर्गिक अधिकार पनि त छ नि होइन, प्रोपर्टी राइटको कुरा पनि त छ नि होइन। अब सिटी डेभलपमेन्ट गर्दाखेरि नगरले नै के हो त भन्दाखेरि त्यो आवास क्षेत्र भएको हुनाले गर्दाखेरि होइन, त्यसले के हो त भन्दा आवासलाई ठिक हुने गरेर प्लानिङ गर्छ। प्रोपोर्सनेटली त्यहाँ भएका के हो त भन्दाखेरि जग्गा धनीहरूले कन्ट्रिब्युट गर्छन् सडकको लागि, बिजुलीको लागि, पानीको लागि, वाटिभर सबैको समान रूपमा काटिन्छ। खोलाको छेउमा भएको पनि भित्तामा भएको पनि भनेपछि कसैलाई मर्का परेन। तर के कुरा हुने भयो त भन्दाखेरि मेरो एक रोपनी छ भने एक रोपनीबाट 3 आना काट्यो भने सबैको 3 आना काटिँदा मेरो पनि 3 आना काट्यो, बाँकी कति फिर्ता आयो? 13 आना फिर्ता आयो होइन। 13 आना फिर्ता आउँदाखेरि त्यति बेला के हो त भने एउटा स्ट्यान्डर्ड राख्ला होइन, न्यूनतम यति आनाको यो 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 भन्ला। त्यो भनेकोमा होइन त्यहाँ घरै बनाउनुपर्छ तैँले, नभए के हो त भन्दाखेरि अरू चाहिँ त्यो बीज रोप्न पाउँदैन, साग रोप्न पाउँदैन भनेर नेपालको कानुनले काहीँ डिक्टेट गरेको छ र गर्छ र त्यो त गर्दैन होइन। त्यो त के भन्दाखेरि आम पब्लिकको प्रोपर्टी भएको हुनाले गर्दाखेरि त्यो पब्लिकले नै फिर्ता पाउने हो होइन। रायोको साग रोप कि होइन, त्यहाँनिर के हो त भन्दाखेरि ठुला बिजनेस कम्प्लेक्स बनाऊ कि होइन, निजी आवास बनाऊ या अन्य कुनै प्रयोजनको लागि राख, पब्लिकलाई फिर्ता भइसकेको पब्लिक प्रोपर्टी, पब्लिक राइटको कुरा हो होइन। त्यति बेला के भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ यो खेती के हुन्छ भने यदि तपाईँ हाम्रो त्यहाँ खेत छ, हामी खेती गर्न चाहन्छौँ भने बरु के भन्न सकिएला भन्दाखेरि त्यो राजकुलोलाई जीवित राखेर होइन सडक बनाउँदाखेरि के हो त भन्दाखेरि कुलोको पनि व्यवस्था गरौँ है भनेर भन्न सकियो नि त। किनभने ल्यान्ड युज प्लान कसले बनाउँछ? त्यो त नगरपालिकाले बनाउँछ होइन। र नगरपालिकाले बनाउँदाखेरि ती सबै कुरा राख्न सक्ने हुनाले गर्दाखेरि हामी त्यो नगरपालिकाभित्र रहेका मान्छेहरू या त्यो नगरपालिकाभित्र जग्गा रहेका मान्छेहरूले होइन हाम्रो प्लानिङ चाहिँ यस्तो हुनुपर्छ है भन्न सकियो, सुझाव गर्न सकियो, त्यो अनुसारको प्लानिङ गर्नलाई मद्दत गर्न सकियो भन्ने कुरा नै यसको अप्रोप्रिएट अहिलेसम्मको के हो त भन्दाखेरि जानकारीको लागि मैले अनुरोध गरेँ। र जहाँसम्म के भन्दाखेरि चाहिँ इन्जिनियर साहबको जहाँसम्म कुरा छ के हो त भन्दाखेरि अहिले भइरहेको 2 आना, 4 आना, 6 आनाका साना टुक्राहरू भडेरीहरू 5 रुपियाँ 10 रुपियाँमा भएका के हो त भन्दाखेरि चाहिँ ल्यान्ड डेभलपमेन्टहरू या चाहिँ के हो त भन्दाखेरि के भन्छ प्लटिङहरू, त्यसलाई कसरी लिने भन्ने सन्दर्भमा, त्यसलाई पनि कसरी लिने भन्ने सन्दर्भमा त्यहाँ त अलरेडी के हो त भन्दाखेरि केही पूर्वाधारहरू अहिले पनि विकास भइसकेको छ। भनेपछि अब कतिपय के हो त भन्दाखेरि अहिले हामीले भनेको क्षेत्रभन्दा बाहिर रहला होइन, त्यसको बारेमा के हो त भन्दाखेरि त्यति क्षेत्रमा मात्रै प्लानिङ गर्ने हुनाले त्यसले नबोल्ला पनि होइन। भनेपछि त्यो क्षेत्रभित्र जो जति परेको छ त्यसको सम्बन्धमा के भन्दाखेरि नगरपालिकाले यो यो हाम्रो कन्डिसन भएको हुनाले होइन यो कुरालाई चाहिँ यसरी सम्बोधन गर्नुपर्छ भनेर उसले प्लानिङ बनाउनुपर्छ र बनाएर के हो त भन्दाखेरि जानुपर्छ भन्ने कुरा मैले तपाईँहरूको बिचमा राखेँ। र यहाँ भएका तिनवटा एजेन्डाहरू होइन, सहरी विकास, खोला करिडोर र खोलाको मापदण्ड सम्बन्धमा होइन अहिलेसम्म हामीले के हो त भन्दाखेरि छलफल गऱ्यौँ भन्ने मलाई लाग्छ। र अब मूलभूत दुईवटा एजेन्डा छ होइन, एउटा एजेन्डा चाहिँ सानो एजेन्डा भएको हुनाले मैले यो टुङ्गिहाल्छ भन्ने अर्थमा अलिकति अगाडि राखेँ। त्यसपछि दोस्रो एजेन्डामा म जान्छु कि सांस्कृतिक सम्पदा प्रवर्धन गर्ने सम्बन्धमा अहिले चाहिँ कस्तो भयो भन्दाखेरि काठमाडौँ भ्यालीभरि नै, नेपालभरि नै होइन एउटा समुदायलाई चाहिँ एकदमै आक्रमण भएको छ कि त्यो भनेको चाहिँ के भन्दाखेरि रैथाने नेवार समुदायमाथि सबै तर्फबाट सबैतिरबाट समान रूपमा यसरी आक्रमण भएको छ कि विकासको विरोधी भनेकै यही नेवारहरू। नेवारहरूले गर्दाखेरि के हो त बाटो बनेन, नेवारहरूले गर्दाखेरि बाटो नबनेपछि अरू केही पनि विकास भएन, यिनीहरू विकासको अवरोधकहरू हो भन्ने ढङ्गले एउटा के हो त भने भाष्य निर्माण भएको छ। त्यो जानेर भयो नजानेर भयो, ठिक भयो बेठिक भयो होइन, त्यो पक्षधरहरूले भन्ने कुरा हो। तर मेरो ठाउँबाट मैले हेर्दाखेरि होइन म के भन्छु भन्दाखेरि जहिलेसम्म उचित ढङ्गको सडक बन्दैन त्यति बेलासम्म त हामीले बागमती गाउँपालिका, कोन्जेसोम गाउँपालिका, महाङ्काल गाउँपालिका र गोदावरी नगरको ठुलो क्षेत्रलाई बन्धक बनाएर राखेको छ होइन। तिनवटा गाउँपालिकाको बस स्टप त कहाँ छ? चापा गाउँमा छ। उनीहरूले के हो त भन्दाखेरि लगनखेल किनमेल गर्न आउनु पऱ्यो भने, मङ्गल बजार आउनु पऱ्यो भने होइन अर्को बस चढेर आउनुपर्ने के हो त भन्दाखेरि स्थितिमा हामीले जिउका त्यौँ राखेका छौँ, कहीँ निकास खोजेका छैनौँ। तर हामीले के देखाइरहेछौँ भन्दाखेरि त्यो नेवारहरूको कारणले हो। त्यसो भए बाटो कसले बनायो, कहाँबाट बन्यो त्यो बाटो? बाटोको इतिहास हेर्ने हो भने त जहाँ जहाँ के हो त भन्दाखेरि नेवारी बस्तीहरू थिए, उनीहरूले सांस्कृतिक पर्व चलाउनको लागि, चाड मान्नको लागि, रथ नचाउनको लागि, खट नचाउनको लागि आफ्नो जमिन दिएर होइन दुईतिर घर बनाएर बिचमा जुन जमिन छोडेका थिए सांस्कृतिक कामको लागि, त्यो ठाउँबाट नेपाल सरकारले मोटर आइसके पछाडि सजिलो हुने हुनाले त्यही ठाउँबाट गाडी गुडाइदियो होइन। नेवारी समुदायहरूले त ठुलो कन्ट्रिब्युसन गरेका छ, गरेका थियो भनेर मान्नुपर्ने हो नि होइन। तर के भयो त भन्दाखेरि त्यो रथ नचाउनको लागि बनेको हुनाले गर्दाखेरि रथ नचाउनको लागि के हो त भने देवी देवताको मन्दिर पनि बन्यो होला, पाटी पौवा पनि बन्यो होला, पानी खाने ढुङ्गे धारा पनि राखियो होला। हाम्रो के हो त भने नेवारी सिटी त पहिल्यै के हो त भने सिटी प्लानको ढङ्गले के हो त भने बनाएको सिटीहरू हो अथवा गाउँहरू हो नि होइन। ट्रेडिसनल र असाध्यै के हो त भन्दाखेरि इकोसिस्टमलाई ब्यालेन्स गरेर बनाएको कुनै सिटी प्लान छ भने संसारभरिकोमा होइन नेवारी कल्चरका गाउँहरू पनि हुन् होइन। त्यही बाटोलाई प्रयोग गरेर हामीले के हो त भन्दाखेरि मोटर हुर्कायौँ। अनि अहिले के गाली गरिरहेछौँ भन्दाखेरि यिनीहरूले के हो त भन्दाखेरि बाटो च्यापेर के हो त भन्दाखेरि मठ मन्दिर बनाए होइन, घर छोड्न मानेनन् होइन, यो त्यो दुनियाँ कुराकानी भइरहेछ होइन, यो वाहियात कुराकानी हो। त्यस कारणले गर्दाखेरि त्यो बाटो बनाएको हो, त्यो बाटो बनाएको हो एउटा गाउँबाट अर्को गाउँ जानको लागि, एउटा ठाउँबाट अर्को ठाउँ जानको लागि होइन। जसरी के हो त भन्दाखेरि खोला नागबेली परेर हिँड्थ्यो, त्यस्तै गरेर बस्ती पनि ठाउँ ठाउँमा थिए, ठाउँ ठाउँमा भएको बस्तीलाई बाङ्गो टिङ्गो जहाँ जहाँ बस्ती छ त्यहाँ त्यहाँ के हो त भन्दाखेरि बाटो कोर्दै कोर्दै बनाउँदै बनाउँदै गएको हो नि। नेवारी बस्तीमा बनाउनै परेन, सजिलो भयो त्यति बेला होइन। अब अहिले आएर जुन कन्फ्लिक्ट छ, यो कन्फ्लिक्ट म्यानेजमेन्ट चाहिँ मुख्य कुरा हो, यति बेला गर्नै पर्ने कुरा हो कि होइन। त्यसो भएर नक्खु करिडोर हामीले बनायौँ भने सिटी प्लानको हिसाबमा, टाउन प्लानको हिसाबमा, भोलि व्यवस्थित बसोबासको हिसाबमा राम्रो छँदैछ, भइहाल्छ एउटा कुरा। अर्को कुरा के भयो भन्दाखेरि लगभग 20 मिनटमा एकान्त कुनाबाट लेले तिलेश्वरमा पुगिने स्थितिबाट सडक बन्छ, किनभने डबल लेनको सडक दुईतिरै बनाउन सक्ने स्थिति छ। जतिसुकै के हो त भन्दाखेरि बसोबास वृद्धि भए पनि, जनसङ्ख्या वृद्धि भए पनि, जतिसुकै ठुलो उद्योग धन्दा के हो त भन्दाखेरि लेले टिका भैरवमा रहे पनि, कान्ति लोकपथ आएर के हो त भन्दाखेरि चाहिँ त्यही करिडोर प्रयोग गरे पनि त्यो पर्याप्त छ। त्यो पहिला डबल लेनको बाटो दुईतिर बन्ने हो होइन। अब त्यसो हो भने 20 मिनटमा एकान्त कुनाबाट तिलेश्वर पुगिन्छ भने लेलेमा भएको जैल कुमारीको कम्पाउन्डलाई किन भत्काउने? जैल कुमारीको कम्पाउन्डको ठिक्क अगाडि त के हो त भन्दाखेरि भैरवको के हो त भन्दाखेरि थान छ होइन। लेले किन लेले छ भन्दाखेरि लेलेमा तिलेश्वर छ, गङ्गा जमुना छ, जैल कुमारी छ, बालकुमारी छ, टिका भैरव छ, त्यस कारणले लेले लेले छ। लेलेको परिचय के? त्यही त हो। चाबुङको परिचय के? वज्रबाराही छ। पुरानो के हो त भन्दाखेरि चाहिँ ढुङ्गाको स्तम्भ छ होइन, जहाँ पुरानो के हो त सहर सभ्यताको बारेमा लेखिएको छ होइन। चन्द्र भैरवको थान छ। त्यो सबै मिलाएर नै चाबुङ चाबुङ भएको हो। त्यस्तै गरेर फेजोमा ब्रह्मायणी छ होइन, नवदुर्गाको के हो त भन्दाखेरि थान छ र न त्यो कुराले नै चाबुङ चाबुङ भएको हो होइन। त्यस कारणले गर्दाखेरि यी सांस्कृतिक सम्पदाहरू नै सम्पत्ति हो। विश्वमा अन्य ठाउँमा पनि जहाँ पहिला सभ्यताको विकास भयो, बस्तीको विकास भयो, सहरको विकास भयो, त्यो सबै सांस्कृतिक सहरहरूलाई जोगाएर अनि न्यू सिटीहरू डेभलप भयो नि। त्यो सांस्कृतिक सहरलाई के हो त भन्दाखेरि चाहिँ होइन सुन्दर रहन दिएर सांस्कृतिक पक्ष जीवित राखेर त्यसको साइड साइडबाट नयाँ सहर डेभलप भइसके पछाडि होइन चाँडो छिटो जानुपर्ने मान्छे किन्नुपर्ने हुन्छ होइन। चाबुगाउँमा के हो त भन्दाखेरि मान्छे भेट्नुपर्ने हुन्छ। यो सम्बन्ध हो नि त मान्छे मान्छेको बिचको सम्बन्ध। भने पछाडि त्यो बाटोको महत्त्व पनि कम हुँदैन, त्यो बाटोको फ्लो पनि कम हुँदैन, त्यो बाटो पनि सहज ढङ्गले के हो त भन्दाखेरि आउजाउ गर्नुको लागि होइन प्रयोग हुन्छ। तर के हुन्छ भन्दाखेरि हेभी गाडी इक्विपमेन्ट होइन यो चाहिँ के हो त भन्दाखेरि तलको सडकमा जाने हुनाले गर्दाखेरि सांस्कृतिक सम्पदा प्रवर्धनको लागि यो जरुरी छ भन्ने लाग्छ। यसमा केही छलफल छ भने गरौँ, नभए यसलाई पास गरौँ र नगरपालिकालाई त्यही ढङ्गले सुझाव गरौँला होइन, प्रचार प्रसार पनि त्यही ढङ्गले गरौँला। र बाँकी कुरा चाहिँ एउटै मात्रै एजेन्डा छ, उद्योगको प्रवर्धन, अनि त्यसपछि म जान्छु। केही छ यसमा?
अलिकति है मैले अब सबैजना नमस्कार। जस्तो अब यहाँ त विज्ञ अब हाम्रो इन्जिनियर साहबै हुनुहुन्थ्यो, उहाँ उठेर जानुभयो। विशेष गरेर अब उहाँहरूको हामी चाहिँ एउटा कुरा तपाईँको विज्ञ के अरे अगुवाई गर्नेको मात्रै भर पर्दाखेरि हामीले चाहिँ नेपाली जनताले यो खालको समस्या भोगेको जस्तो लाग्छ। उपभोक्ता अथवा नागरिक स्तरबाट आफै पनि हामी एउटा जिज्ञासा राख्नुपर्छ हरेक विकास निर्माणको विषयमा जस्तो लाग्छ मलाई। त्यसैको सिलसिलामा आज यो के अरे अभियानकै रूपले अब हाम्रो सनोज भाइले अब कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसको लागि यहाँलाई धन्यवाद। अब यो कुनै व्यक्ति विशेषसँग मात्रै सम्बन्ध गाँसिएको होइन अथवा तपाईँको यो उपभोक्ता विशेष मात्रै होइन। काठमाडौँमा जति पनि तपाईँको यो बाटोहरू, पहिलो कुरो त बाटोकै कुरा आयो, किन भन्दाखेरि यो भनेको यहाँ जति पनि बसोबास गरिराखेका छौँ हामीले मात्रै होइन, बाहिरबाट अरू पनि आउँदैछन्, उनीहरूले पनि भोलि भोग्ने कुरा हो, भविष्यमा हाम्रो छोराछोरी हाम्रो भावी सन्ततिले पनि भोग्ने कुरा हो। त्यसले गर्दा यस्तो खालको कुराहरू पछि तपाईँको अब के अरे वर्षौँ वर्षौँसम्मको लागि तपाईँको हामीले यो खालको अवधारणाहरूको विषयमा अथवा विकास निर्माणको विषयमा चाहिँ हामीले अलिकति सोच्नुपर्छ, नागरिक जागरुक हुनुपर्छ भन्ने अन्तर्गत यो कार्यक्रम आएको जस्तो लाग्छ। यो एकदमै राम्रो हो, किन भन्दाखेरि यस्तो खालको जस्तो पञ्चायतकालमा तपाईँको बनिएको हो, अहिले जति पनि यो रिङ रोडको अवधारणा, जति पनि तपाईँको यो कान्ति लोकपथको कुराहरू, तपाईँको यो के अरे गोदावरी, हरेक तपाईँको सिंहदरबारबाट तपाईँको बाहिर के अरे निस्किने बाटोहरू, तर त्योभन्दा पछाडि चाहिँ तपाईँको यो खालको के अरे कन्सेप्टहरू, त्योभन्दा पछाडिका तपाईँको राजनीतिक अभियन्ताहरू अथवा राजनीतिक गर्नेहरूले चाहिँ यो नसोचेको कारणले गर्दाखेरि चाहिँ अहिले त्यो पहिलो बनेको पनि यो पछिल्लो अवस्थामा तपाईँको कार्यान्वयन भएन, जसको कारणले गर्दाखेरि तपाईँको यो खालको समस्याहरू दिन प्रतिदिन बढिरहेछ होइन, अझ बढ्नेवाला छ। यदि अब तपाईँको उपभोक्ता हामी नागरिक आफै चाहिँ हामी सचेत हुन सक्दैनौँ, किनभने दिन प्रतिदिन तपाईँको के अरे काठमाडौँ उपत्यकामा मान्छेको के अरे जनघनत्व बढ्दै जान्छ। हेर्नुहोस्, यो त एउटा के अरे विकासको ट्रेन्ड नै हो, समयको मागै रहेछ होइन। अनि त्यसले गर्दाखेरि अहिले नै तपाईँ यस्तो खालको बाटोघाटो, तपाईँको ढल, खोला, नदीहरूको निकासको विषयमा अनि विकासका पूर्वाधारको विषयमा जस्तो तपाईँको खानी होइन, अहिले तपाईँको वर्गीकरण त गर्दैछ भर्खरै, तर अब वर्गीकरण गर्दाखेरि पनि जस्तो तपाईँको यही के अरे लेले नल्लु, जहाँ तपाईँ खानीको विषयमा पनि तपाईँको अघि एकजना के अरे सरले भनेर गइहाल्नुभयो, तपाईँको कतिखेर चल्ने कतिखेर नचल्ने होइन, तपाईँको के अरे
यो खालको तपाईँको किन भइरहेको छ त? यो त तपाईँ हामी नागरिककै तपाईँको कमजोरी हो। किन भन्दाखेरि राज्यले गरेको बनाएको नियम कानुन अन्तर्गत तपाईँको चल्या छ छैन, होइन? राज्यले त बनाएको छ नियम कानुन, तर बनाएको अनुसार चल्ने हो भने त रेगुलर चल्नुपर्ने हो नि त। तर तपाईँको के अरे कहिले चल्छ कहिले चल्दैन, होइन? जसको कारणले गर्दाखेरि तपाईँ हामी एउटा काठमाडौँ उपत्यकामा आएर एउटा घर बनाउने मान्छेले पनि एउटा तपाईँको मेरो के अरे यति खर्च लाग्छ भने इस्टिमेट गरेको आधारमा भोलि तपाईँको माथि गिटी नै सर्टेज भयो, होइन? तपाईँको बालुवा नै सर्टेज हुने बित्तिकै टाढाबाट ल्याउने बित्तिकै उसको तपाईँको सबै के अरे इस्टिमेटै फेल खाने अवस्था हुन्छ। यो चाहिँ तपाईँको एउटा राज्यले बनाएको निश्चित मापदण्ड अनुसार सबै नचल्दाखेरिको परिणाम जस्तो लाग्छ। त्यसले गर्दाखेरि पहिलो त अब जस्तो अघि यो नखु खोलाको अथवा भाग क्षेत्रकै विषयमा मलाई लागेको चाहिँ अघि अलिकति त निस्क्यो, होइन? जस्तो तपाईँको नखु खोला र लेले खोलाको एउटै खोलाको मापदण्ड, होइन? त्यसको चाहिँ भाग क्षेत्रको मापदण्ड एउटै हुनु हुँदैन। किन भन्दाखेरि एउटा कुरा तपाईँको यता लेलेको जुन के अरे एउटा पानीको भाव छ अनि नल्लुको पनि भाव छ, अनि त्यो दुईटा मिसिसकेपछि त तपाईँको त्यसको ठ्याक्कै डबल पानी त यता नखुमा त तपाईँ यता त बग्ने नै भयो। अनि माथिको मापदण्ड अनुसार बनाउने त्यो त ओभरफ्लो भएर त बस्तीमा पस्ला, तपाईँ खेतबारीमा पस्ला। त्यसले गर्दाखेरि तपाईँको हो यो विषयमा जस्तो हामीले त्यो विज्ञ समूह भन्छौँ, तपाईँको विद्वानहरूले गरेको यो त के अरे ठिकै होला भन्छौँ, तर तपाईँको प्राकृतिकले त यसबाट त साबित गरिदियो नि त, होइन? लु ठिकै छ, तपाईँ नल्लु खोलाले 12 मिटर ठिक होला, तपाईँको लेलेले 12 मिटर ठिक होला, त दुईवटा खोला मिसिएपछि त्यो त तपाईँको मूर्खले पनि जान्ने बुझ्ने कुरा हो नि त। तर अहिले त तपाईँ अहिलेको टेक्नोलोजीमा त तपाईँको यतिका तपाईँको स्पेसमा तपाईँ यति मिलिलिटर बराबर पानी पऱ्यो भने यति के अरे खोलाको भाग क्षेत्र यति भन्ने त अहिले त टेक्नोलोजीले नि त के अरे प्रमाणित गर्दैन नि त। त्यसैको आधारमा तपाईँको वैज्ञानिक तरिकाले गरेको भए सम्भवतः यो खालको डिजास्टर हुँदैन थियो होला। एक दोस्रो कुरा तपाईँको माथि अव्यवस्थित तरिकाले ढुङ्गा खानीहरू चलाउनु नदिएको भए त्यसरी चाहिँ तपाईँको के अरे बाढी पहिरोको जुन प्रकोप जति के अरे हुनुपर्ने त्यति हुँदैन थियो होला। तर तपाईँको उतापट्ट पनि के अरे खानी चलाएको छ, जताततै अव्यवस्थित तरिकाले खोलाको छेउछेउमा तपाईँ ढुङ्गाहरू थुपारिएको छ, खोलाको छेउछेउमा तपाईँ गिटीहरू थुपारिएको छ, अनि पानी अलिकति बढ्ने बित्तिकै त सबै त्यो बगेर आयो। अनि यता तपाईँको भाग क्षेत्र जुन के अरे बनाएको चिज सबै पुरिएर बस्तीतिर पस्यो, खेततिर पस्यो, होइन? त्यसले त यो विषयमा चाहिँ अलिकति जस्तै यो के अरे आजको अभियानले चाहिँ म के भन्छु त भन्दाखेरि हो हामी के अरे सबै सम्बन्धित वडामा, होइन, वडामा चाहिँ तपाईँको यो खालकोहरू छलफल गर्नु पर्यो। जस्तै अब उहाँ सरले उठाउनुभएको कुरा, होइन, तपाईँको कसैले के अरे 10 रोपनी जग्गा लिएर प्लानिङ गर्यो, अब त्यही नै त तपाईँको टाउन प्लानिङ होइन हो। त्यसलाई टाउन प्लानिङ कसरी गर्न सकिन्छ त भन्दाखेरि त हो तपाईँको सानो सानोबाट सुरु गर्ने हो नि त। तर अहिले त तपाईँ 37 मिटरमा नागरिकको एक एक मिटरमा एक एक डेढ डेढ मिटरमा चाहिँ दायाँबाट बढी लिएर 40 मिटर बनाएर 10-10 मिटर के अरे कोरिडोर बनाएर 20 मिटरको बाटो के अरे बहाव क्षेत्र मात्रै बनाएको भए पनि एउटा जस के अरे अलिकति व्यावहारिक हुन्थ्यो क्या। यसलाई वैज्ञानिक चाहिँ नभनौँ होइन, तर व्यावहारिक हुन्थ्यो जस्तो लाग्छ। एउटा तपाईँ के अरे म जस्तो एउटा लेमेनले होइन व्यावहारिक पक्षबाट तपाईँको हेर्दाखेरि, तर यो खालको कुरा भएको छैन, जसको कारणले अब यस्तो खालको कुरा चाहिँ किनभने तपाईँ हामीले टोल टोलबाट हामी वडा वडाबाट तपाईँ हामी आफै नागरिक जागरुक भएर यो हाम्रो तपाईँको वडा यस्तो बनाउनुपर्छ, हाम्रो टोल यस्तो बनाउनुपर्छ, हाम्रो एरिया यस्तो बनाउनुपर्छ भन्ने खालको कुरा हामी भित्रैबाट चाहिँ यो खालको के अरे अभियानहरू यसले चाहिँ एउटा कुरा सबै के अरे वडामा सबै नागरिकमा चाहिँ एउटा जागरुकता ल्याउँछ जस्तो लाग्छ होइन। अनि अर्को कुरा जस्तो तपाईँको हामी विकास निर्माण त भइरहेछ होइन, गरिरहेछ, हामी बेखबर हुन्छौँ क्या। ठेकदारले तपाईँको कति कुन क्वालिटीको बनाएको छ भने तपाईँको अगाडि तपाईँको यता बनाइसक्छ, 6 महिना पछाडि भत्किँदा पनि तपाईँ हामी नागरिक यति निरीह छौँ, हामी वास्ता पनि छैन, अब बनाइरहेछ, भत्किरहेछ, बनाएको छ, भत्किरहेछ। त्यसको चाहिँ तपाईँको बनाएपछि कम्तीमा पनि तपाईँको 8-10 वर्षसम्म तपाईँको त्यो पिच टिक्नु पऱ्यो। कुन क्वालिटीको भनेको त तपाईँ हामी नागरिकले पनि चेक गर्नु पर्यो, अलिक चासो लिनु पर्थ्यो, अथवा सम्बन्धित निकायले तपाईँ हामीले चाहिँ खच्काउनु सक्यो भने चाहिँ एउटा हामी सच्चा नागरिकको जिम्मेवारी पनि पुरा हुन्छ जस्तो लाग्छ। नत्र तपाईँ हामीले जसले चाहिँ राजनीतिक पार्टी, राजनीतिक कार्यकर्ता, के अरे सम्बन्धित निकायले जे जे गर्दाखेरि पनि हामी हेरेर टुलु टुलु मात्रै गरेर बस्ने हो भने यो सम्भावना चाहिँ मैले देखेको छुइनँ। त्यसले गर्दाखेरि जुन अब यो अभियानले एउटा कुरा तपाईँको पुच्छरदेखि सिरानसम्मको जुन के अरे यहाँ उपस्थिति पनि यहाँले जोड्नुभएको होला होइन, तपाईँको यता के अरे एकान्त कुनाकादेखि माथि लेलेका नल्लु सबै हामी यहाँ उपस्थित भयौँ होला। यसले चाहिँ अलिकति सार्थकता पाओस्। कति कुराहरू यस्तो खालको के अरे कुराहरू विशेष गरेर प्राविधिकको हामीले राय लिनै पर्छ। हामीले हचक गरेर यति हुनुपर्छ उति हुनुपर्छ भन्ने होइन, तर यो छलफलले एउटा कुनै न कुनै दिन तपाईँको निष्कर्ष निकाल्ला। हाम्रो सनोज भाइको अभियानप्रति चाहिँ अब हामी जोडिन्छौँ। अझ तपाईँ व्यापक छलफल गराउने कुरामा सहभागिता पनि गरौँला। धन्यवाद।
अब उद्योग
अनि अलिकति अघि यो कृषि क्षेत्रको कुरा निस्क्यो नि, कृषि क्षेत्र भनेको उपत्यकामा मैले देख्दिनँ। किन भन्दाखेरि कृषि क्षेत्र भनेको त्यस्तो हुनुपर्छ जहाँ कि तपाईँको सिँचाइको व्यवस्था हुनु पर्यो, तपाईँको के अरे जोतखन मान्छेले खनेर जोतेर मात्रै हो तपाईँको यसलाई निर्वाहमुखी, हिजोदेखि निर्वाहमुखी कृषि हो हाम्रो नेपालीको, तर व्यावसायिक खेती हुँदैन काठमाडौँमा मैले देखेको चाहिँ। अब तपाईँको यो विषयमा सम्भवतः कृषिको विषयमा जस्तो तपाईँको औद्योगिक यहाँ तिमीले फ्याक्ट्री राख्नु हुँदैन, यसले चाहिँ तपाईँको पोल्युसन के अरे चाहिँ उत्पादन गर्छ भनेर तपाईँको के अरे उपत्यकाभित्र कृषि क्षेत्र जस्तो तपाईँको दुई चार रोपनी मानौँ न भोलि के अरे हाम्रो यो कन्सेप्ट अनुसारको ल्यान्ड पुलिङ भयो, अब कसैको चाहिँ तपाईँको बाटो पुग्यो, तपाईँको पिच पुग्यो होइन भने पनि अब कुलो त मास्ने कुरा भएन, कुलो त संरक्षण नै भएर आएको छ जति पनि। त्यो कुलोबाट तपाईँको पानी सिँचाइको व्यवस्था हेरेर दुई चार रोपनी कसैले के अरे खेती नै गर्छ भने, घरै बनाउँछ भने पनि तपाईँको उसलाई त रोकटोक त छैन होइन। तर अब उद्योगको लागि त तपाईँको सिफारिस लिनु पर्यो, स्वीकृति लिनु पर्यो भने कृषिको लागि पर्दैन। त्यसले मैले चाहिँ यो अब उद्योगको विषयमा माथि तपाईँको ढुङ्गा खानी क्रसरको लागि त माथि नै भनिएको छ यसैमा। त्यसले गर्दाखेरि अब यो कृषिको विषयमा चाहिँ अब काठमाडौँ उपत्यकामा धेरै के अरे बहस र छलफल गर्न आवश्यक मैले देख्दिनँ। ढिलो छिटो यो सबै आवास क्षेत्र नै हो होइन। यो चाहिँ मेरो व्यक्तिगत धारणा, अब बाँकी कुरा छलफल गर्दै जाउँ। धन्यवाद।
म अर्को एउटा एजेन्डामा प्रवेश गरिहालेँ र फेरि म फ्लोर ओपन गर्छु। विशेष गरेर उद्योगको सन्दर्भमा चाहिँ हामी अलिकति बढी के हो भन्दाखेरि चाहिँ सङ्कुचित छौँ, मलाई त्यस्तो लाग्छ, म गलत पनि हुनसक्छ। र यो सङ्कुचन हुनुको कारण पनि छ। जस्तै मैले दुईटा व्यवहारिक कुरा गरौँ। लेलेमा जुन क्षेत्रमा के हो त भन्दाखेरि खानी क्रसर छ, ठ्याक्कै कुन कुन गाउँमा छ भनेर हेर्ने हो भने देवीचौरमा पुरै तामाङ बस्ती नै भएको देवीचौर हो। अलि थोरै भएका के हो त भन्दाखेरि जैसी बाहुनहरू पनि त्यहाँबाट माइग्रेट भएर अब एक्का दुक्का घर बाँकी छन् कि छैनन् थाहा छैन, होइन, पुरै बेल्ट तामाङ बेल्ट।
छलफल गर्छु।
नल्लु खोला टिका भैरव अधिकांश बासिन्दा नगरकोटी या तामाङ, केही होइन क्षेत्रीहरूको पनि बसोबास छ, तर के भन्दा अधिकांश बाँकी रहे के महादेव
टाइम लाग्छ। श्रेष्ठ उहाँसँग सल्लाह लिनु पर्ने आउनुभयो कि भएन?
केही क्षेत्री बस्ती थियो, त्यो माइग्रेट भयो। जति पनि घर बाँकी छ कसको बाँकी छ? तामाङको बाँकी छ।
अझै
मतलब यो खानी र क्रसर चाहिँ पुरापुरी के भन्दाखेरि चाहिँ आदिवासी जनजाति भएको ठाउँमा गएर इस्ट्याब्लिस भएछ, होइन?
खड्का
र अब एउटा कुरा सोच्नु, महत गाउँमा ढुङ्गा नभएको हो त, ढुङ्गाको पहाड त समान रूपमा महत गाउँमा पनि हो, सिजापति गाउँमा पनि हो, थापा गाउँमा पनि हो। यी सबै काजीहरूको गाउँमा ढुङ्गा त्यति नै छ जति महादेव खोलामा छ, नल्लुमा छ, या के हो त भन्दाखेरि देवीचौरमा छ। त्यहाँ खानी स्वीकृति नै भएन। हामी केटीकेटी हुँदाखेरि एक दुईवटा खानी मतगाउँ लेलेको के त भन्दाखेरि त्यो मेन सडकको भित्तोमा पनि सञ्चालन गर्न नखोजेको होइन, काभ्रेमा पनि भयो, तर सञ्चालनमा आयो त स्वीकृति नै पाएन। पहिलो कुरा जसले सञ्चालन गरे त्यो पनि बिचा गरेर रोकियो। त्यसो भए होइन, सरसर्ती हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि तामाङ, नगरकोटी, पहाडी जनजाति, आदिवासीलाई हेपिएर चाहिँ के भन्दाखेरि चाहिँ उनीहरूको क्षेत्रमा गएर खानी क्षेत्र, क्रसर क्षेत्र बसेको जस्तो देखिन्छ क्या। जसरी नेवारहरूलाई के भन्दाखेरि यिनीहरू चाहिँ बाटो विरोधी हुन्, विकास विरोधी हुन्, यिनीहरूले बाटो नछोडेको कारणले गर्दा हामी बन्धक भयो भन्ने एउटा भाष्य निर्माण भएको छ होइन। त्यसैले के हो त भन्दाखेरि त विस्तार गरेर हेर्ने हो भने तामाङहरू, पहाडीहरू, नगरकोटीहरू हेपिएका हुन् भन्न मिल्दैन, त्यो त मिल्ने अवस्था होइन। अब जुन राजस्व उठ्छ त्यो राजस्व कम उठेको होइन र राजस्वको प्र्याक्टिस के थियो भन्ने कुरा हिजोको गाविस अथवा स्थानीय निकाय हुँदाखेरिको अवस्था र अहिलेको स्थानीय तह हुँदाखेरिको अवस्था फरक छ। राजस्वको निकासी कर जिल्ला विकासले आयोजना गर्थ्यो, ठेक्का लगाउँथ्यो, त्यसलाई ठुलो ठेक्का भनिन्थ्यो र त्यो ठुलो ठेक्काबाट जुन पैसा उठ्यो त्यो पैसाबाट खानी क्षेत्र अथवा भएको गाविसहरूमा पैसा आइपुगेन भनेर ठुलै लडाइँ झगडा, त्यो ठुलै लडाइँ झगडा भइसके पछाडि लेलेको गाविसलाई छुट्टै निकासी कर उठाउने अधिकार दियो। र यो चार ठाउँमा कहाँ विभाजन हुनुपर्छ भन्दाखेरि खानी क्षेत्र रहेको निश्चित पेरिमिटर भयो भित्र रहेका जनता अथवा निश्चित खानी क्षेत्रको प्रत्यक्ष प्रभाव क्षेत्रभित्र रहेका जनता। देवीचौरमा जाँदाखेरि देवीचौरको खानी क्षेत्र आसपासमा रहेका तामाङ समुदायहरू, लेलेमा जाँदाखेरि चाहिँ महादेव खोलाको आसपासमा रहेको तामाङ समुदायहरू र यतापट्टि टिका भैरव नल्लुमा जाँदाखेरि त्यो आसपासमा रहेको तामाङ र नगरकोटी र त्यहाँ छेत्री बाहुन छन् भने ती छेत्री बाहुन समेत अथवा जो जसको घर छ, जो जो प्रत्यक्ष रूपमा प्रभावित हुने हो, उनीहरूलाई अब एक हिस्सा दिनुपर्छ। जसरी 3 हिस्सा लगाइएको छ, अब 4 हिस्सा प्रोपोर्सनेटली बाँड्ने हो भने 25% के हो त उठेको रकम अब के भन्दाखेरि प्रत्यक्ष रूपमा त्यहाँको होइन जसको जनजीवनमा असर परेको छ, जसको बाबुबाजेको त्यहाँ नाभि गाडिएको छ, जसले यो भूमि मेरो हो भनेर भन्यो र खानी सञ्चालन गर्न, क्रसर सञ्चालन गर्न, उद्योग गर्नलाई दियो, उसलाई त्यो 25% दिने हो भने त्यो त ठुलो रकम हुन्छ। त्यसले औद्योगिक वातावरण बनाउँछ कि। अहिले सबैले माग कसलाई गरिरहेछ त भन्दाखेरि उद्योगीले गरिरहेछ। दिएन भने त्यसको के हो त भन्दाखेरि गाडी फुटाइदियो, दिएन भने त्यहाँ अवरोध गर्ने छेक, त्यसो भएपछि बाध्य गरिदिन्छ। उद्योगीले व्यक्ति व्यक्तिसँग डिल गरेर, व्यक्ति व्यक्तिलाई नमस्कार गरेर, व्यक्ति व्यक्तिको खुट्टा ढोकेर उद्योग कहिले विकास हुन्छ? उठ्ने रकम उठिरहेको छ, राजस्व लिइरहेछ, निकासी कर उठिरहेछ। निकासी कर कम हो भने निकासी कर बढाइदियो, ठिक छ, उद्योगीले तिर्छ। र त्यो निकासी करबाट आएको भागलाई 3टा अंश त यसै लगाइएको छ भने चौथो अंशको रूपमा जहाँ खानी क्षेत्र छ, जहाँ क्रसर क्षेत्र छ, जसबाट राजस्व उठिरहेछ त्यसको 25% रकम तिनीहरूलाई डेडिकेट गरिदिने हो भने कति ठुलो रकम जान्छ। अहिले 27 करोड रकम उठिरहेछ, करिडोर बन्ने हो, औद्योगिक वातावरण बनाइदिने हो भने त्यो केही करोडमा जान्छ, 2-4 करोडमा के हो त भन्दाखेरि जान्छ। किनभने काठमाडौँको सबैभन्दा नजिकको उत्पादन क्षेत्र भनेको लेले नल्लु खोला के हो त भन्दा देवी चौर हो होइन। जति बेला के हो त भन्दा 2-4 अरब उठ्छ, त्यो अरब उठेको मध्येमा 3 भाग लाग्दा 4 भाग लाग्यो भने 1 अरब पैसा या आधी अरब पैसा त के हो त भन्दाखेरि त्यहाँको तामाङ समुदायलाई, त्यहाँको नगरकोटी समुदायलाई, त्यहाँको प्रत्यक्ष रूपमा खानी क्रसर भएको आसपासको क्षेत्रको मान्छेलाई गयो नि। त्यो तिम्रो विकास गरिदिन्छु, यसो गरिदिन्छु भनेर होइन, त्यो त्यहाँ भएको जनताको के हो त भन्दाखेरि सम्पत्ति भएको कारणले गर्दाखेरि त्यो उठेको 25% उनीहरूलाई दिने प्रावधान पनि राख्नुपर्छ। यसमा नेपाल सरकारले सोध्नु परेन, प्रदेशले के भन्छ भन्नु परेन, नगरपालिकाको जुन हिस्सा हो त्यसमा म आदि व्यवस्थापन गर्छु भन्न सक्यो नि त नगरपालिका। त्यो राइट त नगरपालिकाले सधैँभरि छ स्थानीय तहले, किनभने त्यो सरकार हो, उसको आफ्नो पैसाबाट दिने हो होइन। त्यसो हुने हो भने के हुन्छ भन्दाखेरि अहिले गाउँघरमा एउटा चाहिँ किस्सा चल्छ नि होइन, यो चाहिँ खाडी मुलुकमा भएका शेखहरू यसै धनी छन् भन्दाखेरि उद्योगबाट प्रभावित क्षेत्रका मान्छेलाई प्रत्यक्ष लाभान्वित हुने गरेर स्थानीय तहले, स्थानीय सरकारले के हो त भन्दा योजना बनाइदियो भने होइन, अब के हो त भन्दाखेरि कसले विरोध गर्ला भन्ने टेन्सनै हुँदैन कि होइन। आएको राजस्वबाट करोडौँ पैसा के हो त आएको छ, त्यो सीमित के हो त भन्दाखेरि घर परिवार क्याचमेन्ट एरियाको मान्छेको होइन, जसको त्यहाँ थात खलो छ, नाभि गाडिएको छ होइन, उसको खातामा के हो त हरेक महिना आएको छ या वर्षमा आएको छ भन्ने हो भने कसले विरोध गर्छ? उसको बाउबाजे त्यहाँ बसिदिएकै कारणले गर्दाखेरि उसले के हो त भन्दाखेरि लग्जरियस लाइफ बिताउनु पाउँछ भने उसले के हो त भन्दाखेरि खानी क्रसर बन्द गर्छ, उद्योग बन्द गर्छ। अहिले त के भन्दाखेरि क्षेत्री बाहुनको के हो त भन्दाखेरि एरियामा बस्तीमा के हो त भन्दाखेरि कसैले दर्ता गर्ने के हो त भन्दाखेरि हिम्मत र कल्पना पनि गर्दैन, दर्ता भए पनि सञ्चालन गर्न सक्दै सक्दैन होइन। अनि जति पनि सञ्चालन भएको छ के हो त भन्दाखेरि चाहिँ तामाङ र के हो त नगरकोटी गाउँ भएको छ भने चाहिँ हामीलाई हेप्या हो भनेर उसले सोच्यो भने पनि त गलत सोच्या त हुँदैन त्यो त होइन। त्यसकारणले मानव विकासका यी इन्डेक्सहरूलाई पनि यो पक्षलाई पनि विचार गर्दाखेरि मैले अब के हो त भन्दाखेरि बहसमा ल्याउन खोजेको कुरा चाहिँ के कुरा हो भन्दाखेरि कुनै माग छ भने त्यो उद्योगीसम्म गएर के हो त भन्दाखेरि मलाई ले भनेर के हो त पाखुरा सुर्किने होइन कि पब्लिकलाई भन्नु भयो होइन। पाखुरा सुर्किने छ भने सम्बन्धित ठाउँमा गएर सुर्किने, सरकारसँग सुर्किने हो, त्यो स्थानीय तहको सरकारसँग सुर्किने हो कि होइन, नेपाल सरकारसँगै पौडी जोरी खेल्ने हो कि। तर के चाहिँ हुनु पर्यो भन्दाखेरि जो जसले दर्ता गरे पनि, जो जसले सञ्चालन गरे पनि त्यो उनीहरूको ठाउँमा उनीहरूको सम्पत्तिमा के हो त भन्दाखेरि चाहिँ उत्पादन गरेको हुनाले गर्दाखेरि त्यो उनीहरूको सम्पत्ति। चार भाग लाग्दाखेरि एक भाग उनीहरूले पाउने उनीहरूको चाहिँ के हो त भन्दाखेरि त्यो नैसर्गिक अधिकारको रूपमा होइन हामीले के चाहिँ के हो त भन्दाखेरि अब डिफाइन गर्नुपर्छ होइन। र त्यो वातावरण भयो भने अब भोलि के हो त भन्दाखेरि तपाईँहरू सोच्नुहोस्, करिडोर बन्यो, करिडोर बन्दाखेरि के हो त भन्दाखेरि खोला किनारमा जग्गा भएको मान्छे बिग्रिएन, प्रोपोर्सनेटली मात्रै गयो नि त, कोही बर्बाद भएर उठीबास लागेन नि। सिटी प्लानिङ भयो ठिकै छ, प्लानिङबाट फिर्ता आएको जमिनमा साग रोप्छु होइन, म धान मात्रै फलाउँछु भन्यो भने होइन, त्यो चाहिँ के हो भने प्रोपर्टी राइटले त कहीँ रोकेको छैन होइन। होइन कम्प्लेक्स बनाउँदाखेरि घर बनाउँदाखेरि मलाई फाइदा छ भन्यो भने त्यो ऊ जानुहोस् होइन। तर नगरपालिकाले त पहिला नै के गरिसक्यो, यो सबै आवास क्षेत्र हो भनेर घोषणा गरिसक्यो होइन, कन्डिसन त यति हो होइन। भनिसकेपछि व्यवस्थित सहरी विकासले हाम्रो किसानहरू जो खोला किनारमा जग्गा भएका किसानहरूलाई प्रत्यक्ष रूपमा के हो त भन्दाखेरि संरक्षण गर्छ, उनीहरूको हितमा छ होइन, र उनीहरूलाई सहमतिमा लिएर के हो त हामी सहरी विकास गर्न सक्छौँ। र त्यो टाउन प्लानिङ सँगसँगै के हो त भने करिडोर बन्ने हुनाले गर्दाखेरि हाम्रो आवागमनमा सहज भयो, हाम्रा कल्चरल हेरिटेजहरू सबै जोगिए, प्रवर्धन भयो होइन। अर्कोतर्फ के भयो त भन्दाखेरि उद्योग सञ्चालन गरेर उद्योगलाई के चाहियो, बाटो सहज चाहियो, त्यहाँ गुड्दाखेरि चाँडै पुग्योस् भन्ने चाहियो, कम फ्युल लागोस्, लागत कम लागोस् भन्ने चाहियो, यही त चाहियो हो होइन। त्यो वातावरण के हो त भन्दाखेरि करिडोरले दिन्छ। र अर्को कुरा के हुन्छ त भन्दाखेरि औद्योगिक वातावरण चाहिँ जति बेलासम्म ती सम्बन्धित खानी र क्रसर क्षेत्रहरू औद्योगिक क्षेत्र आसपासमा रहेका जो प्राकृतिक रूपमा त्यसका के हो त हिस्सेदारहरू हुन् होइन, त्यसका के हो त भन्दाखेरि मालिकहरू हुन् होइन, उनीहरूलाई के भन्दाखेरि स्थानीय तहले अब 3 भाग लागेको चिज नेपाल सरकारसम्म लबिङ गरेर 4 भाग लाग्नुको लागि प्रयत्न गरौँ। तत्काल नसकिए पनि के हो त भन्दाखेरि नगरपालिकाको भागमा जे आएको छ होइन त्यसबाट आधी हिस्सा के हो त भन्दाखेरि त्यो क्षेत्रको मान्छेलाई है भन्ने हो भने त्यहाँ जन्मिएको, त्यहाँ हुर्किएको, त्यहाँ बाउबाजेले के हो त भन्दाखेरि चाहिँ छाप्रो बनाएकै कारणले गर्दाखेरि आनन्दको लग्जरियस लाइफ जिउन सक्ने स्थिति बन्न साथैमा अब खानी क्रसर बन्द हुन्छ कहिले, अब उद्योग बन्द हुन्छ कहिले, त्यो त हुँदैन। बाँकी रह्यो साइड इफेक्टका कुराहरू जुन भएको छ होइन, यी र यस्ता विषयले गर्दाखेरि हामीले के हो त भने औद्योगिक वातावरण पनि बनाउँ, उद्योग पनि फुल फेजमा सञ्चालन गरौँ, उद्योगबाट हुने साइड इफेक्टलाई न्यूनीकरण गर्नको लागि अहिलेदेखि काम गरौँ। यदि पानीलाई असर गर्छ भने अरब उठाउने प्लान बनाऊ, अरब उठाए मध्येमा केही करोड के हो त भन्दाखेरि कोन्जेसोमलाई, बागमतीलाई या चाहिँ के हो त भन्दाखेरि चाहिँ महाकाललाई दिइसके पछाडि उनीहरूसँग भएको के हो त भने पानीको स्रोत, किनभने त्यहाँ त के हो त भने बस्ती त के हो त भन्दाखेरि पातलै नै। अब के हो भन्दाखेरि दक्षिणको यो तिनवटा गाउँपालिकामा जम्मा 33,000 मात्रै जनसङ्ख्या बाँकी छ होइन। भने पछाडि उनीहरूलाई विकास गर्नको लागि हामीले सहायता गरिदिने भयो। महानगरपालिकाले थुप्रै नगरपालिकाहरूलाई गरेको पनि छ, उदाहरण छँदैछ, त्यो कहीँ कतै रोक्न सक्दैन, रोक्नुपर्ने कुरा होइन, कानुनी कुरा हो। भने पछाडि उनीहरूसँग भएको स्रोत साधन हामीले प्रयोग गर्न पनि त सकियो होइन। मेलम्चीको पानी ल्याएर काठमाडौँ खाएको होइन र, होइन। त्यस कारणले गर्दाखेरि उद्योगबाट बेफाइदा छैन, प्रदूषण गर्दैन, यसले के हो त भन्दाखेरि समस्या ल्याएको छैन भन्ने होइन, समस्या ल्याउँछ, तर न्यूनीकरणको उपाय पनि त थुप्रै छ, उपाय छ। त्यस कारणले गर्दाखेरि उद्योगलाई पनि सहज ढङ्गले चल्ने वातावरण बनाऊ भन्ने उद्देश्य साथ अब यो तिनवटा कुरा मोटामोटी रूपमा करिडोरको कुरा, सिटी प्लानिङको कुरा, उद्योगको कुरा, कल्चरल हेरिटेजको कुरा, यो चारवटा कुरालाई लेले टिका भैरव, देवीचौर, छम्पी, सुनाकोठी, चापागाउँ, होइन, थेचो लगायतका क्षेत्रहरू जो यो करिडोरले कभरेज गर्छ, यी सबै क्षेत्रहरूमा यसै गरेर के हो त भन्दाखेरि छलफल चलाउनु पर्ने भयो। आम रूपमा पब्लिकले बुझिसके पछाडि अनि क्वेसन गर्न थाल्छ कि अहिले त केही पनि नबुझे पछाडि त कहाँनिर क्वेसन गर्ने भन्ने नै गाह्रो हो नि, होइन। आम रूपले बुझिसके पछाडि भोलि भोट माग्न आउने के हो त भन्दाखेरि कङ्ग्रेस होला, राप्रपा होला, होइन, कम्युनिस्ट होला, ए होइन करिडोर निर्माण हुन्छ, कसरी हुन्छ, सिटी प्लानिङ गर्ने हो कि नगर्ने हो, तपाईँको धारणा के हो भनेर सोध्छ नि त नेताजी। नेताजीहरूले एउटा न एउटा जवाफ त दिनु पर्ला नि त, होइन। अहिले त सजिलो के छ भन्दाखेरि उद्योगी कहाँ गयो पैसा लियो, म तेरो संरक्षण गर्छु, ढुक्क हो त भन्यो, होइन। उता के हो त भन्दाखेरि जनता विरोध गरिरहेछ, जनताको सङ्ख्या त ठुलो छ भनेपछि त्यहाँ गइसकेपछि यी सालेहरूलाई कहाँ चल्न दिने उनीहरूलाई, त्यहाँ आऊ न सडकमा, त्यहाँ बन्द गरिदेऊ न, जलाइदेऊ न चारवटा भन्यो, त्यहाँ उचाल्यो, होइन। आफू आफै के हो त न लड्या छ, न विकास छ, न निकास छ, सब डामाडोल छ, होइन। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई सिरियस म्याटरको रूपमा लिएर, होइन, अब के हो भन्दाखेरि राजनीतिक नेतृत्वमा को अहिले छ, भोलि को होला, यो त प्रक्रियामा चलिरहन्छ, होइन। अहिले नै बुझाउन सकिन्छ भने अहिलेकै नेतृत्व हो, अहिलेकै वडाध्यक्ष, अहिलेकै मेयर, अहिलेकै उपमेयर, अहिलेकै नगर कमिटीलाई बुझाएर अहिले नै काम थालौँ, होइन। त्यो तपाईँहरूले नै आफ्नो ठाउँमा भन्नुहोस्, म पनि भनौँला। आम मान्छेको बिचमा के हो त भन्दा छलफल गरौँ, होइन। जाँडभट्टीमा गएर के हो त भन्दा मान्छेले कुराकानी गरोस्, चिया पसलमा गएर कुराकानी गरोस्, पक्ष र विपक्षमा पाखुरा सुर्का सुर्की गरौँ, किनभने आधी आधी कुरा बुझेपछि त सुर्किनै पऱ्यो पाखुरा, होइन। अनि बिस्तारै बिस्तारै माझिँदै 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 गइसके पछाडि होइन यो त यसरी हुँदो रहेछ भनेर आम मान्छेको मेन्टालिटी बनिसके पछाडि, होइन, ती भनेर त जनप्रतिनिधि नै हो, हाम्रै प्रतिनिधि नै हो, जो आए पनि जो भए पनि, होइन। भनेपछि हामी सबैलाई लागेपछि त त्यो काम गराउन उनीहरू बाध्य भइहाल्छन् नि।
यो फेरि नागरिकले भन्छन् पनि, संविधान पनि च्यात्छन् पनि, नेता नेताले लेख्छन् पनि, तर लेखिसकेका चाहिँ मान्नुपर्छ भन्ने छ। अहिले चाहिँ हामीले ऐनले भर्खै भन्छ जे जति सबै सम्पूर्ण भ्यालीभरिलाई निर्माण सामग्री गोदावरी नगरपालिकाबाट आउँछ, त्यो कानुनी हिसाबमा गोदावरीको कुनै पनि उद्योग धन्दा वैध छैन, सब अवैध छ। अब अवैध धन्दा खाने क्रसरको मालबाट हामी चाहिँ रासो उठाइरहेछौँ, अब त्यसलाई वैध बनाउने स्थानीय सरकार तयारै छैन। यो मुद्दालाई चाहिँ अलि जोडबलले लगिरहनु होला जनजनमा, तल तल वडामा। अब त प्रत्येक वडामा एक महिना पछाडि त जनप्रतिनिधि खाली हुन्छन्, प्रत्येक वडाका जनप्रतिनिधि राख्दै सामूहिक छलफल गराउनु होला।
महिना पछाडि एक वर्ष पछाडि, एक डेढ वर्ष के भन्नुभयो?
एक महिना पछाडि, एक महिना पछाडि बजेट सक्ने साथ त उहाँहरू खाली हुन थाल्छन् नि त। अब त हजुरले त जोडबल गराउनु पर्यो। कोरिडोरमा चाहिँ अलि तत्काललाई अलि बढी के यत्रो चाहिँ बौद्धिक जमातमा के गरिदिनु पर्ला भन्नुहुन्छ भने प्रत्येकबाट खोलामा जाने एक्सेस छन् नि, यी मालवाहक गाडीलाई चाहिँ अलि सामूहिक आवाज उठाइदिनु होला। तिनी उठाइसकेपछि मालवाहक गाडी मात्रै चाहिँ नखो कोरिडोरबाट पास गरिदिए भने पनि त महोदर गर्ने मान्छेलाई अलिक सजिलो हुन्छ।
बनिसकेपछि
अहिले नि तत्कालै छ नि पास गर्न सकिन्छ।
टिका भैरवबाट त छ त नि,
टिका भैरवबाट छ, बिचबिचबाट पनि पास गराउन सकिन्छ
माथि महादेव खोलाबाट भइहाल्छ,
सकिने अवस्था छ
छ।
भन्नाले अहिले टिकाभैरवसँग करिडोरमा चाहिँ थेचो सुनाकोठी जहाँ जहाँ जोडिया छ, चापागाउँ जहाँ जहाँ
चलिरहेको नि,
जहाँ जहाँ जोडेको छ त्यहाँ मालवाहक गाडी त्यहाँ त्यहाँ क्रस गराइदियो भने चाहिँ।
जोडिया छ, मालवाहक पनि त्यहाँबाट क्रस गराइदियो।
भइहाल्यो।
भन्न चाहन्छु है, किनभने यो आवश्यक भइसक्यो।
अलिकति परिचय पनि
अब मेरो नाम चाहिँ रामकृष्ण श्रेष्ठ हो। म चाहिँ अब लेलीको बासिन्दा है, अनि जुन ठाउँमा चाहिँ अहिले खानीको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ असर परेको लेली है, त्यस एरियाको चाहिँ म अब नेवार भएको हुनाले अघि नै हाम्रो अब आजको यस प्रमुख आयोजक कमिटीका हाम्रो सनोज महत ज्यूले चाहिँ भनिसक्नु भएको छ होइन। र अब यो विषयवस्तुलाई यसरी छलफल गरेर सरकारसम्म पुर्याउने हाम्रो उद्देश्य होइन त, आजको मुख्य एजेन्डा भनेको मैले बुझेअनुसारै। र यो अहिले आवश्यक पर्नु र हामीले यसरी चाहिँ छलफल गर्नु पर्नु पनि एउटा हाम्रो नेपालमा बसेर चाहिँ एउटा कस्तो सिस्टम बिनाको देशमा बसेको जस्तो लागिरहेको छ मलाई।
किनभने यो आम जनताले यसरी चाहिँ चासोको विषय बनाएर अनि यो विषयलाई चाहिँ ल सरकारबाट पारित गरोस्, जनताको माग यसरी पुरा गरिदियोस् भन्नुपर्ने अवस्था भनेको यो लाजमर्दो अवस्था। 21औं शताब्दीमा छौँ होइन भने भन्न खोजेको तात्पर्य के त भन्दाखेरि अन्य देशहरूमा यस्ता आधारभूत कुराहरू भनेको जनताले आवाज उठाउनुभन्दा अगाडि सरकारले गरिसकेको हुन्छ, मैले देखेर आएको छु है। भने हाम्रो देशमा चाहिँ अब अहिले यस्तो अवस्था आएको छ, हेर्नुहोस् त, हामीले आफ्नो आफ्नो काम छोडेर अनि सरकारले सुन्छ या सुन्दैन, सुनाइ भए पनि त्यसलाई कार्यान्वयन गर्छ गर्दैन त्यो कुनै पनि ग्यारेन्टी नभए तापनि हामी एकदमै यो प्रति चाहिँ उत्तरदायी सम्झेर यहाँ उपस्थित भएर छलफल गर्न आएका छौँ होइन। यो कुरा भनेको हाम्रो एक हिसाबले अहिले हेर्दाखेरि राज्यले सायद हामीले चाहिँ अनावश्यक छलफल गर्यो, यी चाहिँ अनावश्यक रूप हुन् भन्न पनि बेर छैन है। हाम्रो नेपालको सरकारको सोचाइ यस्तो छ है। त्यो कसरी देखेँ त मैले भन्दाखेरि जस्तै कि अहिले हामीले वैध र अवैधको कुरा गर्दै गर्दाखेरि त्यो खानी जतिखेर चाहिँ दर्ता भएर चल्नमा आयो, चलन चल्तीमा आयो, त्यतिखेर त वैध भनेरै चलाएको होला नि त। सरकारले वैधानिक रूपमा चलाउन पाउँछ भनेर यो वैध खानी हो भनेरै स्वीकृति दिएको होला नि त। तर अहिले अवैध ठहराइरहेको छ। स्थानीय सरकार स्वयंले पनि अवैध खानी हो, यसलाई बन्द गर्नुपर्छ भनेर हामीले लेलेमा चाहिँ एउटा चाहिँ सर्वदलीय बैठक बसेर त्यसलाई चाहिँ अवैध खानी बन्द गरौँ भन्ने खालको चाहिँ एउटा सम्झौता पत्रमा पनि हस्ताक्षर। हाम्रो लेलेको कृषि कोल्याप्स गरिदिएको छ, त्यहाँ चाहिँ धान खेती हुन नसक्ने अवस्था भएको छ होइन। जहाँको त्यो खानीको माटो चाहिँ आएर एकचोटि खेतमा परिसकेपछि त्यो खेतमा धान खेत हुने सम्भवै छैन, किनभने धान खेतीको लागि त बलौटे खालको माटो, उर्वरायुक्त माटो चाहियो। त्यो माटो खानीबाट आउने माटो यस्तो छ कि चिम्टाइलो भन्छ नि, त्यो ल्याप्प यदि एक खेतमा चाहिँ ढाक्यो भने त्यसलाई चाहिँ अब त्यो भित्र पानी नै छिर्दैन, अनि पानी नछिरिसकेपछि अक्सिजन बिरुवाले कहाँबाट पाउने र बिरुवा भत्किन्छ। अब यो कृषि नगरेकोलाई थाहा पनि नहोला, अनावश्यक गफ लाग्यो भन्नु होला होइन। यो कृषि गर्नेलाई राम्ररी थाहा हुन्छ, बुझ्छ होइन। भनेपछि कृषि क्षेत्र यसरी प्रभावित भएको छ खानीको कारण। अनि लेलेको जनता भनेको केमा आश्रित छ? पूर्ण रूपमा कृषिमै निर्भर छ, कृषिमै आश्रित छ। भनिसकेपछि कृषि क्षेत्रलाई धाराशायी गरिसकेपछि एउटा खानी चलाएर खानीले होला 5%लाई पाल्यो होला, 10%लाई पाल्यो होला भन्नु होइन, पालेकोलाई टाउके टाउकेहरूलाई नेताहरूलाई पालेको छ, हामीले देखेको होइन। होइन भने सर्वसाधारण जसलाई चाहिँ साँच्चैकै प्रभाव परेको छ, खानीको प्रत्यक्ष नकारात्मक असर परेको छ, त्यो क्षेत्रमा अघि नै हाम्रो सनोज भाइले भन्नुभयो जस्तो चाहिँ कुनै पनि पर्सेन्ट तोकेर पर्सेन्ट यति पर्सेन्ट चाहिँ यो प्रभावित क्षेत्रलाई चाहिँ हामीले छुट्याउनुपर्छ भनेर छुट्याइएको छैन होइन। भनिसकेपछि के भयो त भन्दाखेरि त्यहाँबाट आउने खानीबाट आउने नकारात्मक असर जति जनताले लिने, जनताले पचाउनु पर्ने होइन, र त्यसबाट आएको करोडौँ रकम चाहिँ मोज गर्ने चाहिँ यहाँ हालिमुहाली गर्ने व्यक्तिहरू, केही सामान्य हिसाबमा चाहिँ नेता जस्तो टापटुप्पे नेता बनेकाहरू, ती व्यक्तिहरूले चाहिँ कमाउने र जनतालाई चाहिँ के दियो त भन्दाखेरि कृषि क्षेत्रलाई नै धाराशायी गरिसकेपछि त्यहाँ जीवनयापन गर्न नसक्ने अवस्था बनाएको छ एउटा कुरो। र अर्को कुरो के भने तपाईँको टिपर आतङ्क भन्छ हाम्रो लेले क्षेत्रमा। टिपर आतङ्क भनेको प्रायः जसो मान्छेहरूले नबुझ्दैन है। हामीले खेपेको के छौँ त भन्दाखेरि मैले के अरे हाम्रो भाइले अघि नै मैले फोटो एउटा टिपरले ढुङ्गा बोक्दै गरेको फोटो पनि पठाएको छु, त्यो हाम्रो सामाजिक सञ्जालमा पनि व्याप्त भइसकेको छ होइन। टिपरमा हाल्नुपर्ने ढुङ्गा हालेर ल्याउँदाखेरि ढाला सरहभन्दा चाहिँ माथि हाल्नु पाइँदैन, अरू सामानहरू त त्यसरी माथि हालिँदैन भने त्यसमा के गरिन्छ हाम्रो लेलेबाट गुड्ने टिपरमा भने त्यो ढालाबाट लगभग अझै जति ढालाभित्र अट्छ त्योभन्दा के अरे आधा जस्तो माल चाहिँ माथि ढुङ्गा चाहिँ माथि नै राखेर ल्याएको हुन्छ होइन। अनि जो जसले अहिले चाहिँ खानी चल्नुपर्छ, खानी वैध हो, यसलाई चाहिँ चलाउँदा हामीलाई फाइदा छ भनेर भन्छ नि, त्यो फाइदा छ भन्ने व्यक्तिलाई चाहिँ त्यो ढुङ्गा खस्दाखेरि नलाग्ने हो र भोलि त त्यो ढुङ्गा खस्यो भने त होइन बाइचान्स त्यो गुड्दै गरेको गाडी इमर्जेन्सी ब्रेक लगाउनु पर्ला होइन, कुनै गाडीले ओभरटेक गर्दाखेरि त्यहाँ एक्सिडेन्ट होला, त्यो अवस्थामा त्यो ढुङ्गा छरपस्त भएर खस्यो भने पछाडि आएको गाडी हुनसक्छ, पछाडि आएको बाइक हुनसक्छ, मान्छे हुनसक्छ, जो जो भेट्छ त्यसले त सिरिप्पै बनाउँछ नि। अनि त्यतिखेर यो खानीको समर्थन गर्ने, खानी चलाउनै पर्छ भन्ने साथीहरूलाई त्यो छोटकरीमा भन्न चाहन्छु है। अब तपाईँहरू म आउनुभन्दा अगाडि त तपाईँहरू उपस्थित भएर यो विषयमा छलफल पनि गरिसक्नु भयो होला होइन, तर पनि मेरो चाहिँ धारणा के छ भने स्मार्ट सिटी भनेको एकदमै आवश्यक सिटी हो।
होइन। किनभने भोलि गएर अब आज जुन अस्तव्यस्त तरिकाले घर बनेको कारणले जस्तै पाटन एरियामा जाउँ हामी, अहिले पनि कुनै घरबाट लास निकाल्न अप्ठ्यारो खालको घरहरू पनि छ होइन। एक दैलोबाट चाहिँ लास निकाल्दा अर्को दैलोमा ठोकिने र निकाल्न अप्ठ्यारो हुने खालको पनि छ होइन। त्यस्तो खालको अस्तव्यस्त सहरलाई चाहिँ एउटा व्यवस्थित सहर जहाँ कि मान्छेलाई चाहिँ एकदम सुविधा, अब बाटोघाटोकोदेखि लिएर सम्पूर्ण कुराको चाहिँ सुविधा हुने, अब प्रत्येक 1 किलोमिटरमा एउटा पार्किङ होइन, जुन विदेशमा चाहिँ हामीले देखिने गरेका छौँ होइन। अब त्यो खालको त नभए तापनि कमसेकम हामीलाई बाटोघाटोको, खानेपानीको र बिजुलीको प्रशस्त सुविधा भएको एउटा चाहिँ सिटी हुनु आवश्यक छ। र त्यो सिटी भनेको अहिले हाम्रो नखु एरिया र लेले एरियामा बन्न सक्ने सम्भावित एकदमै सम्भावित कुरा हो होइन। त्यसर्थ अब त्यसलाई अहिले यो राइट टाइम, किनभने त्यहाँ त्यो एरियामा चाहिँ अहिले धेरै घर बनिसकेका छैन, बनिसकेका छ तर पनि थोरै घर बनेको अवस्था छ। जब धेरै घर बन्ने बित्तिकै त त्यो अब बनाउन सम्भव हुँदैन, कोरिडोर बनाउनै सम्भव हुँदैन। घर बनिसकेपछि घर भत्काउनु भनेको अब यहाँ भनौँ न अहिले मूल सडकमा परेको सिङ्गो राज्य लागेर त त्यो बनाउन सकेको छैन, जनतालाई चाहिँ विस्थापित गरेर बनाउनु पर्ने हुन्छ। त्यस कारण त्यो भोलि गएर विकराल समस्या बन्छ भने आज एकदमै सिम्पल्ली त्यहाँको जनतालाई मोटिभेट गरेको भरमा अथवा त्यहाँको जनतालाई बुझाएको भरमा, मोटिभेट भन्दा नि मोटिभेट त हामीले गर्न हाम्रो अधिकार छैन होइन, मतलब बुझाएको भरमा स्मार्ट सिटी बन्यो भने तपाईँलाई के फाइदा होइन र सरकारलाई के फाइदा भन्ने कुरालाई मात्रै बुझायो भने पनि त्यहाँ अहिले सम्भव छ र स्मार्ट सिटी बन्छ होइन। र त्यसको लागि अब अघि नै हाम्रो लेलेकै साथीहरू अहिले बोल्न चाहिँ बोल्नुभयो, सुन्न चाहिँ उहाँहरूले चाहनु भएन होइन, जानुभयो होइन। उहाँ साथीहरूले उठाउनु भएको कुरा अब के अरे बाटो बनाइसकेपछि कुनै पनि अब टाउन प्लानिङ अथवा चाहिँ स्मार्ट सिटी अन्तर्गतको बाटो बनाइसकेपछि अब त्यहाँ चाहिँ अब खेती गर्न पाउने कि नपाउने भन्ने कुरा छ होइन। खेती गर्न किन नपाउने? एग्रिकल्चरल सिटी पनि त हुन्छ नि त होइन। कृषि सडक मार्गहरू बन्दैन र बन्छ नि होइन। हामीले आवास क्षेत्र भनेर लेलेलाई घोषणा गरिसकेको छ, सरकारले लेलेलाई आवास क्षेत्र भनेर घोषणा गरिसकेको छ। कालान्तरमा त्यो आवास क्षेत्रमै परिणत हुने हो होइन, र त्यहाँ चाहिँ अब सिटी नै बन्ने हो। र त्यो अवस्थासम्म हामीले चाहिँ अब खेती गर्ने र खेती नै गर्नको लागि त्यो जमिन उपयोग गर्ने अथवा चाहिँ बाटोहरू उपयोग भन्ने कुरो त होइन नि। अहिले कृषि गरिरहेको छ भने कृषि सडकको रूपमा त्यो सडकलाई प्रयोग गर्न पायो, त्यहाँ अब कृषिजन्य सामानहरू उठाउन जाँदाखेरि त्यो बाटो प्रयोग हुने भयो होइन। भनिसकेपछि त्यो कोरिडोर भइसकेपछि त्यहाँको जग्गाहरू पनि त अब मूल्याङ्कनमा बढी जान्छ होइन। भनिसकेपछि विभिन्न हिसाबले चाहिँ अब त्यो एकदमै महत्त्वपूर्ण छ र त्यो बन्नुपर्छ। स्मार्ट सिटी यदि बन्छ भने त्यसको लागि हामी सबैले पहल गर्नै पर्छ होइन। यो आयोजक भाइले चाहिँ जुन उठाउनु भएको त्यसको लागि मैले चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहेँ होइन। र यो म अन्त्यमा पनि यही कुरा भन्छु कि सरकारले गर्नुपर्ने काम हामी जनस्तरबाट यसलाई सरकारलाई सुझाव दिएर, सरकारलाई सुझाएर सरकारलाई मान्नेसम्म बनाउन सकिन्छ भन्ने हाम्रो पहल गरिदिनु भएको छ। यसको लागि धेरै धन्यवाद दिँदै
हो, किनभने होइन
होइन,
वास्तविक कुरा
एकछिन स्पेसिफिकमा नजानुस्, मेरो सल्लाह मात्रै के गर्दा राम्रो हुन्छ त्यो
स्पेसिफिक रूपमा चाहिँ
तथ्यगत कुरा चाहिँ हो।
भेगमा भनिदिने। जस्तै यो भेगमा अब भनेर भेग आदिवासीको नाम नलिएर त्यो भेगलाई मात्रै कोट गर्दा राम्रो हुन्छ होला भन्ने मेरो त्यति हो।
प्रभावित व्यक्तिहरू कुरा सही हो, त्यता फेरि
प्रभावित।
भेगलाई अनर्थ भएर जान्छ क्या फेरि।
अर्थको अनर्थ लाग्यो भने बडा समस्या हुन्छ।
पछि अर्को इस्यु आउँछ, एकदम सही कुरा।
अघि मैले एउटा प्रश्न गर्दाखेरि उहाँले चाहिँ गरेर तपाईँको अब जवाबै दिनुभयो, यसो जवाब दिएको हिसाबले उहाँ चाहिँ एमालेमा काम गर्नुहुन्छ कि जस्तो शङ्का लाग्यो, हो कि होइन?
अहिले।
र त्यो यो चाहिँ नि तपाईँले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मेरो मनमा छोएको कुरा चाहिँ जुन जनताहरूलाई जुन उद्योगले, जुन कामले, सार्वजनिक महत्त्वका जुनसुकै कामले जनतालाई फाइदा भइरहे, के अरे जनतालाई जुन बेफाइदा भएको छ सरकारवाला जनतालाई, तिनीहरूलाई चाहिँ जहिले पनि थिचोमिचो गर्ने कुरा चाहिँ मलाई पनि स्वीकार्य हुँदैन। तपाईँले उठाइदिनु भयो होइन, त्यो उनीहरूलाई न्याय गर्नुपर्छ पहिलीबाट। त्यो राज्य अब त्यहाँ कतिवटा राज्य छन्, दुई तिन तहका स्थानीय सरकार छ। एउटा स्थानीय सरकार भनेको जनप्रतिनिधिद्वारा निर्माण हुन्छ। त्यो जनप्रतिनिधिले चाहिँ सबभन्दा पहिला स्थानीय भोट लिने स्थानीय जनतालाई न्याय नगर्ने, यो चाहिँ नि बिल्कुल यो चलनको चाहिँ विरोध चाहिँ जराबाट गर्न सुरु गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसैले यो के कार्यक्रम क्लोज गर्ने भनेर हो कि होइन?
क्लोजिङै गर्नुहोस्।
अब मेरो चाहिँ विषय यति हो, सामाजिक न्यायसँग सम्बन्धित विषय यो अत्यन्त सराहनीय छ, यस्तो समर्थन गरेर धन्यवाद। क्लोजिङ भएको जानकारी गराएँ। कसलाई गराउने यहाँ दुई तिनजना।
हस्, धन्यवाद। आजको कार्यक्रम यही समापन।
ठिकै छ, हामी जति छौँ त्यतिले नै अब क्लोजिङ भन्नु पऱ्यो होइन।